62 सालभन्दा यता आइसकेपछि सबै भारतको बलमा शासन सत्तामा गएका छन्। उसको विरोध गर्दा बित्तिकै भोलि सत्ता त चिप्लिन्छ। यहाँ देशभन्दा चाकरी ठुलो छ। सीमा सुरक्षा गर्ने काम पुलिसको, नेताका चाहिँ लिपस्टिक राख्ने झोला बोक्ने, मन्त्राणीका चाहिँ झोला बोक्ने, ब्याग बोक्ने, मन्त्रीजीका चाहिँ छाता बोक्ने, जुत्ता खोल्ने सेना, अनि पुलिस ल्याएर सिमानामा राख्ने। बेलायत विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा हामीले मुद्दा दिँदाखेरि हामी ग्रेटर नेपालका पक्षपाती, हाम्रो गुमेको भूमि पाकिस्तानलाई भूमि दिने, अङ्ग्रेजले बङ्गलादेशीलाई दिने, अरू अरूको बर्मालाई दिने, सबैलाई दिने, हाम्रो भूमि किन भारतमा रहिरहनु पर्ने, हाम्रो भूमि गुम्न हुन्न भनेर चाहिँ हिजो अस्ति चाहिँ नाराबाजी गर्ने हाम्रा साथीहरूलाई सरकारले पिट्ने हो। भूमि गुम्दाखेरि नबोल्ने सरकार, भूमि गुम्यो भनेर रुँदाखेरि जनतामा झन् लाठी बर्साउने। त्यस कारण राम्रो कुरा गर्दा रवि लामिछाने माथि पनि लातै वर्षाएको छ, राम्रो कुरो गर्दा ज्ञानेन्द्र शाहीमाथि पनि लातै वर्षाएको छ। हुनसक्छ तपाईँ र मलाई पनि भोलि याद हुन सक्ला। यहाँ त राम्रो कुरै गरेन उनी भयो देशमा। काम एउटा जातै गरेनन्। इतिहास, साहित्य, संस्कृति, भाषा हेरौँ न, अब विद्यालयलाई विद्यालय नलेखेर विद दको खुट्टो काटेर यालय लेख्ने बनाएको छ। पटक्कै त्यो दिमागमा गोबरै भरिरहेछ जस्तो लाग्ने भने देशको कुनै विद्वान बोल्दैन, कुनै चाहिँ जुन एउटा हुन्छ नि पिएचडी होल्डर व्यक्ति एउटा पनि बोल्दैन, सबै किन्ने छन्। प्राज्ञ परिषद बनाएर कोही कता जोडिया छन्, कोही कता जोडिया छन्। हामी यस्ता दुई चारजना निस्वार्थी र निर्भीक पण्डितहरू मात्रै बोल्ने हो। पण्डितको कुरा आइहाल्यो फेरि, देशमा गौ हत्या भएको छ, धर्म हत्या भएको छ, मन्दिर भत्केका छन्, एउटा पण्डित कुनै कथावाचक चुप गर्दैन, खालि पैसा उठाउने कमिसन खानेमा मात्रै लिप्त छन्। कुनै पण्डित अहिलेसम्म त हिन्दू धर्मको बारेमा बोले सुन्नुहुन्छ? कोही कोही चैतन्य के खेन, शङ्कर गिरी, म भएँ, या हाम्रो जनार्दन नेउपाने, त्यसपछि केही केही पूर्वतिरका चाहिँ दिनबन्धु चाहिँ शास्त्री मात्रै, नत्र भने देशमा अस्ति पण्डित कथावाचक सम्मेलनमा 400-500 जम्मा भयो, एउटा पनि बोल्दैनन्, बोल्दैन बोल्ने।
यो कारण के होला, किन यसरी मौन हुन्छन्?
डर,
भित्रबाट त्यो जगजगी आउँदैन राष्ट्रियताप्रतिको?
एउटा लाइन छ, लाइनमा त तल बस्नुहुन्छ, डर माथि जाँदा बित्तिकै छ्याप्प मुखमा फाइल दिएपछि लिपस्टिक त लिक्विड हुन्छ नि, ओठ बन्द भइहाल्छ, सिद्धियो।
संस्कार संवादमा यहाँहरूलाई स्वागत छ। संस्कार संवादसँगै उपस्थित भएको छु म कमल पौड्याल। संस्कार संवादमा हामीहरूले विभिन्न समयमा संस्कार, संस्कृति, परम्परा, योग, ध्यानका विषयमा विशिष्ट व्यक्तित्वहरूसँग संस्कार संवाद गर्ने गर्दछौँ। आज पनि हाम्रो संस्कार संवादमा एकजना त्यस्ता मूर्धन्य व्यक्ति हुनुहुन्छ जसको बारेमा आजको कार्यक्रममा हामीहरूले छलफल गर्नेछौँ। उहाँको जीवनबाट हामीले के के पाठ सिक्न सक्छौँ र उहाँले अहिलेसम्म के के काम गरिराख्नु भएको छ र यो सम्पूर्ण संस्कृति, परम्परा र यो पूर्वीय सभ्यतालाई विश्व समक्ष पुर्याउनको लागि आफ्नो योगदान कुन कुन स्तरबाट दिइराख्नु भएको छ तत् विषयमा पनि छलफल गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वाचन सम्राट पण्डित भीमकान्त पन्थी। उहाँले देशका विभिन्न ठाउँमा रहेर कथा, पुराण आदि प्रवचन गर्दै हिँड्नुहुन्छ र समाज परिवर्तनका लागि एउटा क्रान्तिकारी तरिकाले आफ्ना कदमहरू अगाडि बढाउनुहुन्छ। त्यस्तो खालको व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। भीमकान्तजी, यहाँलाई स्वागत छ।
नारायण हरि, धन्यवाद छ यहाँलाई।
आजभोलिको दिनचर्या कसरी व्यतीत गरिराख्नु भएको छ?
दिनचर्या अब यो मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको महत्त्व नयाँ संसारलाई सिकाउने यो अभियानमै बितेको छ दिनहरू।
लामो समयदेखि पूर्वीय सभ्यता, पूर्वीय वाङ्मयको प्रचार प्रसारमा हुनुहुन्छ, आफै भागवत वक्ता पनि हुनुहुन्छ।
हजुर,
यो लामो समयसँग अहिलेसम्म आइपुग्दाखेरि तपाईँले के महसुस गर्नुभयो? यो कथा वाचनबाट पूर्वीय सभ्यताको प्रचार गर्दै गर्दा पूर्वीय सभ्यताको महत्त्व बताइरहँदाखेरि के महसुस गर्नुभयो? होइन, जनताले के तपाईँलाई चाहिँ प्रतिक्रिया दिन्छन्, कस्तो खालको चाहिँ आभास पाउनु भएको छ?
यो भौतिक संसार हो, भौतिक संसारमा आध्यात्मिकता पनि छ। हामीले धर्म सिकाउने बेलामा कर्म पनि सँगै सिकाउन सकेनौँ कि अहिले पछिल्लो अवस्थाको मेरो अनुभव यो हो। जस्तै मान्छेलाई भोक लाग्छ, मान्छेलाई सुत्न पर्छ, मान्छेलाई आनन्दको महसुस पनि हुनु पर्यो, मान्छेलाई चाहिँ सम्मानको पनि जहाँ पनि प्रतिभूति खोज्छ मानवले, ती आवश्यक कुरासहित धर्मको हामीले प्रचार गर्न नसकेको अवस्था भयो। ल कथा सुन्न आऊ भनेर भागवत सुनाउँछौँ, राम्रो छ, भक्तजन आउनुहुन्छ, सुन्नुहुन्छ, धार्मिक अभ्यास बढेको छ, सनातन धर्मको महत्त्व गरिमा बढेको छ। तर सांसारिक कुराहरू जस्तै अब घाँस बाँस कपासको ग्यारेन्टीसहित एउटा चाहिँ प्र्याक्टिकल्ली मान्छेलाई संसार झुट छ भनेर मात्र भएन नि, संसारमा भए भई सबै झुट छ भनेर त्याग्न सकेको अवस्था त छैन मान्छेले। कि अब मैले कुर्ता लाउनु पऱ्यो, टोपी लाउनु पऱ्यो, हजुरले ज्याकेट चिसो छ लगाइहाल्नु पऱ्यो। त्यस कारणले गर्दा यी आवश्यक परिपूरक जो शरीर नभइकन धर्म हुँदैन, शरीर नभइकन धर्म हुँदैन। शरीरको सम्बन्ध यो संसारसँग छ। यो संसारका न्यूनतम आधारभूत आवश्यकताहरूलाई स्थापित गर्दै तिनलाई व्यवस्था गर्दै यो संसार छोडेर परब्रह्म परमपुरुष परमात्माको लोकसम्म जानेवाला त्यो तत्त्व बताउनु पर्छ। अब हामीले
जस्तो अहिले तपाईँले त्यति कुरा भनिरहँदाखेरि कतिपय कुरोहरूले भौतिकवाद एकातिर छ, अध्यात्म एकातिर छ, यो मिल्ने कुरा होइन भन्नुहुन्छ नि त, फेरि अलिकति कुरा बाज्यो नि त।
होइन, उहाँहरू त त्यो हावामा हिँड्नु भएको छ। अब जस्तै सबै हाम्रा भक्तजनहरू, हाम्रा श्रोताहरू, संस्कारमालाका हाम्रा प्यारा दर्शकहरूलाई चाहिँ हाम्रो कुरा सुनाउन यो भौतिकताको प्रयोग गर्नु पऱ्यो परेन? सबै कुरो भौतिक छ नि। अहिले बस्न कुर्सीमा बसे भौतिक, यो डेस्क पनि भौतिक, यो जब माइक पनि भौतिक, लागेका कपडाहरू सबै भौतिक हुँदा हुँदा यो शरीर पनि पञ्चतत्त्वले बनेको, यो पनि भौतिक रूपमा छ। त्यस कारणले गर्दा भौतिकतामा आध्यात्मिकता अडिएको छ, आध्यात्मिकतामा भौतिकता अडिएको छ। मेरो शरीर स्थूल रूपमा छ, भित्र रिस उठिराखेको छ। आज मित्रलाई हजुरलाई देख्न पाएँ, मलाई खुसी पनि लागेको छ। खुसी त आध्यात्मिकता हो नि। त्यस कारण यी दुईवटा परिपूरक छन्। र अझ विशेष गरी यो देखिने वस्तु, जस्तै म थिएँ र म बोलेँ, भोलि म मरेँ भनेदेखि भीमकान्त पन्थी यहाँ आएर बोल्दैन। त्यस कारणले गर्दा आध्यात्मिकता भौतिकतामा अडिएको हुन्छ। भौतिक समृद्धि नभइकन आध्यात्मिक उचाइमा पुग्न सकिँदो रहेनछ भन्ने मेरो ठम्माइ हो पछिल्लो।
जस्तो अध्यात्मको कुरा, भौतिकवादको कुरा, अध्यात्मको कुरा त हामीले अलिकति उठान गरिसक्यौँ। जस्तो तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ, यज्ञ अनुष्ठानहरू हुन्छ होइन, यज्ञ अनुष्ठानमा दान दिनको लागि आह्वान गरिन्छ, विभिन्न जातिहरूले दान दिनुहुन्छ, त्यहाँ विभिन्न उद्देश्यको लागि चाहिँ त्यो दान उठाइराखेका हुन्छौँ। त्यहाँ ब्राह्मणले पनि दान दिइराखेको हुन्छ, क्षेत्रीयले पनि दिइराखेको हुन्छ, वैश्यले पनि दिइराखेको हुन्छ, शूद्रले पनि दिइराखेको हुन्छ, अथवा चाहिँ विश्वकर्मा, सेन्चुरी अथवा मगर होइन, क्षेत्री, कार्की, कुँवर सबैले दिइराखेका हुन्छन्। सबैले दिएको चाहिँ दान लिने होइन, र चाहिँ त्यसबाट शिक्षा सुरु गर्ने भन्ने, गुरुकुल खोल्ने भन्ने, गुरुकुल खोल्दाखेरि चाहिँ अब होइन यो चाहिँ ब्राह्मणले मात्रै पढ्न पाउने हो, अझै भएन भनेर उपाध्यायले मात्रै पढ्न पाउने हो भन्ने खालको जुन परिपाटीको यो सृजना छ नि समाजमा, यो देखिन्छ नि त। यो चेतना कस्तो खालको चेतना जस्तो लाग्छ, यो ठिक छ अथवा के छ?
होइन, मैले त जातिपाती जब भागवत दीक्षा लिएँ, मलाई वास्तवमा मेरो नाम चाहिँ भागवत दास हो। मैले चाहिँ दीक्षा लिने बेलामा मैले जाति, यो वर्ण, गोत्र बाहेक अरू सबै कुरो त्याग दिएको, अनावश्यक छन् भनेर। गोत्र आवश्यक छ, गोत्र आवश्यक छ, त्यो वैज्ञानिक पनि छ, सबै त्यागेको। किन भन्दा हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता, यो हो खास। मैले कुनै पनि हिन्दूलाई मैले विभेद गर्दिनँ। अब जो अब हामी उपाध्याय बाहुनहरूले अब हामी नै उपाध्याय हौँ, हामी नै सबभन्दा ठुला हौँ, हामीले चाहिँ पढ्नुपर्छ, अरू सब बेकार हुन् भन्ने जुन एउटा यो सामन्ती चिन्तन भन्छु मैले यसलाई, सामन्ती चिन्तन यो जुन लादिराखिएको छ यो चाहिँ गलत छ। सबै हिन्दूले बराबर पढ्न पाउनुपर्छ। जस्तै यो सिस्टम त हामी कहाँ भन्दा अरू मुसलमान क्रिस्चियन हाम्रा त्यो उहाँ दाजुभाइ कहाँ राम्रो गर्नुभएको छ। उहाँले एउटा धोबीको छोरी पनि पढेर मुल्ला हुन पाउँछ, एउटा चाहिँ सामान्य चाहिँ काम गर्ने मान्छे टेलरको छोरो पनि पढेर चाहिँ पादरी हुन पाउँछ। हाम्रोमा यो जुन जातीय आरक्षण पछिल्लो अवस्थामा पनि नेताले पनि जातीय आरक्षण ल्याएर बिगारेका छन्, पहिला पनि जातीय आरक्षण ल्याएर बिगारे, यो हामीले गलत गरेका छौँ। सबै हिन्दू समान छन्। ओमलाई मन्त्र मान्ने, वेदलाई प्रमाणिक ग्रन्थ मान्ने, गाईलाई आमा मान्ने र पूर्वीय आर्ष परम्परामा विश्वास राख्नेहरू सबै हिन्दू समान छन्, विभेद गर्न हुन्न, सबैलाई बराबर रूपमा पढाउनुपर्छ। विभेद गर्यो भनेदेखि मैले त हामीले अहिले एचआरपी नेपाल हिन्दू धर्म रक्षा परिषदबाट एउटा अभियान चलाएको छौँ। तपाईँलाई कसैले गुरुकुलमा मन्दिरमा कहीँ पनि हेला गर्यो त दलित होस् भनेर अथवा कुनै पनि जात पात र भात तिनवटा विभेद छन्, कर्मका आधारमा विभेद हुनसक्छ। जस्तै मैले पूजा गर्न थालेको छु, तपाईँ ननुहाइकन आउनुभयो भने नछुनुहोस् गुरु भन्न पाउँछु मैले तपाईँले। तपाईँ ननुहाइकन आउनुभयो, टोइलेट गरेर खुल्ला नगरिकन आउनुभयो भने मेरो किचनमा नआउनुहोस् भन्न पाइयो। तर जातका आधारमा त, जात र जन्मका आधारमा त यस्तो जात होस् भनेर यदि कसैले पनि गुरुकुलमा मन्दिरमा कहीँ पनि पूजामा पब्लिक ठाउँमा कसैले चाहिँ विभेद गर्यो भनेदेखि तुरुन्त 100मा कल गर्नुहोस्। पुलिस आउन एक घन्टा ढिला गर्यो भने हामी एचआरपीका कार्यकर्तालाई फोन गर्नुहोस् भनेर मैले भनेकी छु, हाम्रो अध्यक्षले पनि भन्नुभएको छ। तुरुन्त कारवाही गर्नुपर्छ, तुरुन्तै। यो मानवीय अपराध हो, तुरुन्तै सजाय गर्नुपर्छ। कहीँ गुरुकुलमा विभेद गरेमा, मन्दिरमा विभेद गरेमा, कुनै पनि हिन्दू धर्मका क्षेत्रमा, म आफ्नो हिन्दू धर्ममा पण्डित भएको हुनाले गर्दा कहीँ कुनै पनि पण्डितले तेरो पूजा गराइदिन भन्यो भने पनि त्यो पण्डितलाई हामीले रेड गर्छौँ। अब कि तैँले पण्डित नहो, पूजा गराउन नहिँड, पूजा गराउन हिँड्ने होस् भनेदेखि सबैको गरा, नत्र यो पेसा छोड अन्त अरू अरू काम गर भनेर अब हामीले सब पण्डितहरूले भनिसकेका छौँ सबैलाई।
जस्तै
यो
भन्दै त हिँडिराख्नु भएको छ, यो कार्यान्वयन तहमा चाहिँ कतिको
कार्यान्वयन तहमा त जो शोषित छन्, जो पीडित छन्, जो उत्पीडित छन् नि दलित वर्गहरू, उहाँहरूले पनि आफ्नो अधिकार खोज्नु पर्यो नि।
उहाँले फोन गर्दा बित्तिकै हामी पुगिहाल्छौँ, उहाँले फोन गर्दा बित्तिकै प्रहरीले चाहिँ न्याय निसाफ गरिहाल्छ। उहाँहरूले ल कि तपाईँले हामीहरू पूजा गराउनुहोस् गुरुजी, नत्र भने तपाईँ काउनी कठा घरमा उभिनुहुन्छ भन्दा बित्तिकै ब्राह्मण गुरुहरूले पुरोहितले पूजा नगरै सुखै हुन्न। अधिकार खोज्नेले पनि खोज्नु पऱ्यो, हामीले त प्रत्याभूति दिने हो, दिइराखेका छौँ।
पक्कै पनि निकै राम्रो कुरा। जस्तो अब भागवत पुराण गर्दै हिँड्नुहुन्छ होइन, वास्तवमा भागवत पुराणको मूल ध्येय के हो?
मूल ध्येय भनेको त समाज सुधार। यत्र कुण्ठा नसन्ति, त्यो ठाउँको नाम वैकुण्ठ हो। जहाँ कुण्ठा छैनन् त्यो ठाउँ वैकुण्ठ हो। यो धरतीलाई धराधाम बनाउनु नै भागवतको मूल ध्येय हो।
जस्तो मलाई एउटा प्रश्न मनमा आएको हो, जस्तो स्कुल बनाउने होइन, बाटो, कुलकिलेसो, बगैँचा आदि आदि ठुला ठुला संरचनाहरू बनाउने काम भनेको सरकारको एउटा सामान्य स्तरमा हामीले हेर्दाखेरि जस्तो आजभोलि देख्न सकिन्छ यस्ता अधिकांश कामहरू चाहिँ यज्ञहरूबाटै भइराखेका छन् होइन।
हजुर हजुर।
यो कतिको ठिक छ अथवा यो कसरी गइराखेको छ?
अब कोही कोही जस्तै म भएँ, दिनबन्धु गुरु हुनुभयो, कसै कसै गुरुले चाहिँ कथा भन्ने ठाउँमा काम अलिअलि भएका छन्। जस्तै मैले कथा भनेर पैसा उठाएको ठाउँमा हुन त पछिल्लो 2 वर्षदेखि म यो धार्मिक अभियानमा व्यस्त हुनाले गर्दा त्यति कथा वाचन गर्न पाएको छैन। तर समग्रमा चाहिँ हाम्रा भक्तजनहरू जो जिज्ञासुजन हुनुहुन्छ उहाँहरूलाई हामीले ढाँट्न हुन्न। ब्राह्मणको धर्म, मूल धर्म के हो भन्दा सत्य बोल्नु। म आफू चाहिँ ब्राह्मण भएकोमा गर्व गर्ने मान्छे। सिधै भन्दाखेरि 98% काम भएको छैन। पैसा उठाइन्छ, उठेको पैसा लापरवाहीले खर्च हुन्छ। एउटा यज्ञमा 40 लाख 50 लाख बिल कसरी निक्लन्छ? म आफै पुरानो वाचक हुँ। जत्रै ठुलो महायज्ञ लाए पनि 10 देखि 15 लाखमा जत्रै ठुलो महायज्ञ लाए पनि त्यो चाहिँ खर्च त्यहाँ खाने शाकाहारी खाना हो, सुत्ने सामान्य अवस्थिति सबै सामान्य हुन्छ, साधारण हुन्छ। 40-50 लाख आधा करोडका चाहिँ कसरी चाहिँ बिल निक्लन्छ? पहिलो कुरो यो चाहिँ स्वतः चाहिँ यो चाहिँ नराम्रो छ, बिलिङ नै त्यस्तो आउँछ। दोस्रोमा काम गराइमा पनि त्यस्तो सुस्तीपन छ, त्यति काम भएको छैन। महायज्ञका नामबाट पैसा चाहिँ उठेको छ। अब पैसा सदुपयोग गर्ने काममा हाम्रा जनताको पनि त्यसमा चाहिँ एउटा भूमिका हुनपर्ने, अब पत्रकारहरूको भूमिका हुनपर्ने, राजनीतिक दलका प्रतिनिधिहरूको चाहिँ भूमिका हुनपर्ने, स्थानीय सरकारका चाहिँ अधिकारीहरूसँग त्यो भूमिका हुनपर्ने, त्यो देखिन्न। यज्ञ लाइन्छ, पैसा उठाइन्छ, पण्डितले समितिलाई खेद्यो भनेदेखि अलिअलि काम हुन्छ, नखेद्यो हुँदैन। अहिलेसम्म त्यही भएको छ। गुरु पनि कता कता लाग्ने।
जस्तो केही समय पहिले एउटा मैले समाचार पनि देखेको थिएँ, नगद जति चाहिँ गुरुहरूले लैजानुहुन्छ अनि बाँकी बक्यौदा चाहिँ सबै आयोजकलाई चाहिँ झेल्नुपर्छ भन्ने खालको देखाएको थियो, त्यो के छ अवस्था?
यसमा अहिले के देखियो छ भन्दाखेरि जस्तै अब म कहाँ पनि 2-3 जना मान्छे आउनुभयो कि तपाईँले कथा भनिदिनु पर्यो, तपाईँलाई यति कमिसन हामीले दिन्छौँ, तर तपाईँले हामीले लाने पैसाका बारेमा बोल्नु भएन भन्न हुनुहुन्छ। मैले भने अब त्यस्तो नगरौँ, यहाँ नआउनुहोस् त्यस्तो लिएर, किन भन्दा यो महापाप हो। भन्नु खोजेको कुरा जस्तै तपाईँ यज्ञ आयोजक, तपाईँ ठेकेदार हुनुभयो, पण्डितले सबै लाने ठेकेदारले हो, नाम चाहिँ पण्डितको खराब हुन्छ। तपाईँ ठेक्का लिनुभयो, तपाईँले कहीँ गएर मानौँ 30 लाखमा चाहिँ मायाको ठेक्का लिनुभयो, तपाईँले मलाई बाध्यतामा पार्नुभएको हुन्छ मानौँ फर इक्जाम्पल। अनि अब तपाईँले जति दिए पनि म खुरुको उठेर जान्छु, तपाईँ चोखिनुहुन्छ, नाम पण्डितको मचिन्छ कि। यहाँ अहिले जति पनि यज्ञ भएका छन् यो पछिल्लो 1.5 वर्षदेखि सबै ठेक्का पट्टाका यज्ञ हुन्। कमिसनमा सबै कमिसन, रामनामी 80 रुपियाँमा ल्यायो, 100 रुपियाँ बेच्यो, 20 रुपियाँ कमिसन। टेन्ट लिएर आयो 2 लाखमा, 3 लाख उता पास गरायो, 1 लाख कमिसन, सबै त्यही। भएर अहिले खास गुरुले कथा नभने अवस्था छ नि, हामीले कथै भने छैनौँ नि। कारण के हो भन्दाखेरि सबै ठेकेदारले सके यज्ञ, तिनीसित मुछ्यो भने अधर्म हुन्छ, नमुछेर बरु यसै घरायसीको सप्ताह गर्न राम्रो हो। यो कमिसन खोरी, यो दलालीपन नै कारण हो। खासै गुरुले गल्ती गरेका होइनन्, त्यो दलालीहरूले भित्रभित्र बसेर खाएका छन्। अहिले पनि 3-4 यज्ञ हाम्रो यहाँ भइराखेका छन् पाहाडतिर, सबै एउटै दलालीले काम गरिराखेको छ कि त्यहाँ।
जस्तो अब यो यस्तो विकृत अवस्थामा यज्ञहरू त भइरहेका छन्, ठुलो ठुलो यज्ञ भनिया छ, मान्छे आइ पनि राखेका छन्, मान्छेले श्रद्धा पनि देखाइरहेका होलान् कतिपय स्तरमा, तर यसरी भइरहेको यज्ञबाट जुन तात्विक त्यसको परिवर्तन जुन यज्ञबाट आउनुपर्ने हो त्यो भइरहेको देखिन्छ त त्यसमा पनि त यसबाट गिरावट हुन्छ होला नि त, किनकि यसमा त भाव त्यति राम्रो देखिएन।
हजुर हजुर। पैसा उठाउने यज्ञ ठ्याम्मै बन्द गर्नुपर्छ।
जस्तो यसले त भागवतको मूल मर्म अथवा चाहिँ त्यसले दिने मूल सन्देश छ नि, त्यसको भित्री सन्देशमा त कुठाराघात भयो नि त।
होइन, यो पैसा उठाउने यज्ञ पुरै बन्द गर्नुपर्छ। मैले साना ठुला गरेर 224वटा यज्ञ गरेँ। 65 सालबाट निरन्तर कथा वाचन गरेको हुँ। एक दिनै 7 दिनै 11 दिनै गरेर टोटलमा मैले 224वटा यज्ञ गरेँ। घरायसी सप्ताह जहाँ भने त्यहाँ धर्मको मूल सिद्धान्त, पुराणको मूल आदर्श, सनातन धर्मको आदर्श सिकाउन सकियो। पब्लिक यज्ञमा कहीँ पनि सकिएन। पैसा उठाउने अर्थ सङ्कलकमूलक यज्ञ पुरै बन्द गर्नुपर्छ। यसले त बर्बादी बनायो पुराणलाई, भागवतलाई। पैसा उठाउने हामीलाई के खान्छ?
सरकारको काम विकास होइन, हाम्रो त अध्यात्मको बारेमा प्रचार गर्ने हो। एउटा कुरा।
त्यही त मान्छे
दोस्रो कुरो, पैसा उठाइहाल्यो भने गौशालालाई गुरुकुललाई उठाउनुपर्छ।
जस्तो मान्छेको मन शान्ति होस्, जीवन परिवर्तन होस्, असल मार्गमा लागोस् भनेर गरिने यज्ञ, ज्ञान यज्ञ भनेका त तिनी यज्ञहरू हुन्, जसबाट मान्छेको ज्ञान परिवर्तन भएर म यो यज्ञ सुनेर, यो भागवतमा यो गुरुले सुनाएको प्रवचन सुनेर मेरो जीवन परिवर्तन भयो भन्ने कोही भेटिया छ?
एक दुईजनाको कसैले पैसा कमाएर उनको लाइफ परिवर्तन होला, कोही पनि छैन, छैन छैन छैन।
आन्तरिक भित्रीबाट शुद्धि भएर जीवन परिवर्तन भएका चाहिँ
मैले एउटै शब्दमा भन्न चाहन्छु कि पैसा उठाउने माया बन्द गर्नुपर्छ। र पैसा उठाउने नै हो भनेदेखि धार्मिक क्षेत्र बाहेक अरू क्षेत्रमा स्कुलमा हस्पिटलमा अन्त यज्ञ लाउन दिनुहुन्न, दिनै हुन्न, यो रोक्नै पर्छ। पैसा उठाउने मायाको केवल नाटक हो, यो वञ्चना हो, झुट हो, त्यहाँ कुनै विधि पनि हुन्न, मन्त्र शुद्ध नै पढिन्न। ल अब सामूहिक दीप प्रज्वलन भन्यो, ल हजुर आफै पण्डित, अब मान्छे 500 मान्छेले ज्योतिर्कुश हात हालेर बसे, अनि नाम गोत्रसँगै के त्यो ठेक्का हो, त्यसरी त्यो सङ्कल्प गरेर हुन्छ। एउटा मान्छेको श्राद्ध गर्न बसेन त श्राद्ध गर्न तरतरी पसिना आउँछन् मेरा, मैले नजानेर हो कि अब के हो कसो हो, वचन मिलाउन कति गाह्रो हुन्छ। शर्मा वर्मा गुप्त दासका कुराहरू छन् त्यहाँ, नारीको चाहिँ देव्याम भन्नु पऱ्यो, अब पुरुषको अर्कै भयो, अनेक गोत्र छन्। मानव म पन्थी भएँ, मेरो भारद्वाज गोत्र, हजुर पौडेल हुनुभयो सायद आत्रेय गोत्र होला, यस्तै यस्तै भण्डारीको चाहिँ धनञ्जय आदि हुन्छ त्यो। अनि सबैका परवर छन्, परवर मिल्दैन, गोत्र मिल्दैन, त्यो त्यसरी त्यो हुँदै हुन्न कि यो चाहिँ यो एकदमै यो कामै नलाग्ने अवस्था छ।
जस्तो अब यो यज्ञ
गऱ्यो भने एउटा कर्ताको एउटा पण्डित राखेर गर्नुपर्छ।
जस्तो फेरि यो पनि भयो, अनि अर्को पनि लगन पनि नहेर्ने, अनि त्यसपछि मुहुर्त सही टाइम नहेर्ने पनि अवस्थाहरू देखिँदैछ।
अब रुद्री नजुराइकन, अग्नि नजुराइकन, अनि त्यसपछि पुराण श्रवण सङ्क्रमण नजुराइकन यज्ञ गरिदिने। कि त परमानन्द स्वामीजी जस्तो वाचक चाहिँ निष्काम निष्प्रिय हुनु पर्यो। हामी गृहस्थी पण्डितले त मुहूर्त त सामान्य कमसेकम एउटा सौदो काम त गर्नु पर्यो नि, त्यो पनि छैन कि। अब मृत्यु योग परिहार्य यहाँ रुद्री गराइरहेका छन्, अब चैतमा विवाह गराएका छन्, अब कार्तिकमा विवाह गराएको मैले अब हिजै विवाह गराएको देखेँ, के भन्ने अब। त्यो ब्राह्मणले विवाह गराएको छ कि त्यहाँ मन्त्र त बाहुनले पढेरै तिनले त्यो टिकामाला लाएर हिँडेका छन् नि। त्यस्तो भयो कि यहाँ त भाँड भैलो भयो, जे गरे नि हुन्छ भन्ने भएको हो कि निग्रह गर्ने।
अब यसको लागि जस्तो यो यति धेरै विकृतिको कुरा यहाँनिर आइसक्यो होइन, ठुलो विकृति देखिँदैछ तपाईँका अनुसार र हामीले पनि केही देखे अनुसार होइन, जस्तो अब यो परिवर्तनको लागि हामी आफैबाट केही पहल हुनुपर्छ कि सरकारी स्तरबाटै यसको निराकरणको लागि, निर्मूल गर्नको लागि अथवा यसलाई कम गर्नको लागि, यसमा चाहिँ सुसंस्कार भर्नको लागि के गर्नुपर्छ त?
सबभन्दा पहिला सरकार धर्मनिरपेक्ष छ। सरकार वास्तवमा भन्दाखेरि अहिलेको वर्तमान नेपाल सरकार हिन्दू धर्मको विरोधी हो, सरकारको आसमेट हो। किन विरोधी हो, कसरी विरोधी हो, कसैलाई क्वेसन चाहिँ आए मैले प्रुभ गरौँला। वर्तमान नेपाल सरकार यो राज्य सत्ता हिन्दू धर्मको कट्टर विरोधी हो, दुश्मनी भन्दा पनि हुन्छ, सबै काम हिन्दू धर्म विरोधी गर्छ, सरकारको आसमेट हो। फेरि अब यो सेकुलरिजमको चाहिँ धर्मनिरपेक्षताको चाहिँ सिद्धान्त अनुसार सरकारले कुनै धर्मलाई खास गर्ने पनि होइन, त्यसबारेमा त्यसको आसमेट हो। दोस्रोमा हामी गुरुहरू सुध्रिनुपर्छ, हामी पण्डितहरू, हामी ज्योतिषहरू सुध्रिनुपर्छ। हामी बेहोराका भए कसले के गर्छ? आज मृत्यु योग छ, मैले रुद्री गराउनु नभएर मैले भने अथवा सबै पण्डितले भने भनेदेखि त्यसले रुद्री कसरी गर्छ? कार्तिकमा विवाह हुँदै हुन्न, म मन्त्र पढ्न आउन्न भन्यो भनेदेखि कसले विवाह गर्छ? खुसु खुसु मन्त्र नि पढ्ने, खुसु खुसु विवाह पनि गराउने, अनि गर्न हुन्न भनेर बाहिर प्रवचन गर्दै पनि हिँड्ने। यहाँ नाग पूजा साझा गराएको देखेको छु मैले, नाग पूजा साझा हुन्छ खाएको पेटक, त्यस्तो छ। जे पनि गर्ने पैसा आउँछ भनेपछि जब कर्मकाण्ड र ज्योतिषलाई हामीले पेसाका रूपमा चाहिँ परिणत गऱ्यौँ, बिगारेको तपाईँले र मैले हो। हामी सबै पण्डितले बाहुनले बिगारेका हौँ। हामी सुध्रिएपछि धर्म सुध्रिन्छ। कसैको न नेतालाई दोष पनि लाउनु हुन्न, कसैले गाली गर्ने हुन्न। हामी जति पनि पण्डित छौँ, यी यो टिको लाएर हिँड्नेवाला जति छौँ नि, निधार बेच्नेवाला, गाउँले शब्द मैले प्रयोग गरेँ, त्यसलाई नराम्रो रूपमा नलिनु। हामी सुध्रिएपछि हामी पण्डित पुरोहित ज्योतिषीहरू हामी जो जो छौँ नि, अब अहिले त बाबा माताहरूलाई पनि सुधार्नु पर्ने भएछ। मान्छेहरू हामीलाई भन्दा उहाँलाई टेर्न थालिसकेका छन्। सब बाबा र माताको हिम छ देशमा, उहाँहरूलाई पनि सुधारेर एउटा चाहिँ धार्मिक मूल धर्म मूल चाहिँ ट्र्याकमा ल्याइसकेपछि धर्म सुध्रिन्छ, अरू उपाय छैन। सबभन्दा पहिला पण्डितहरू, ज्योतिषीहरू र बाबा माताहरूलाई चाहिँ एउटा निश्चित कोर्स तयार गरेर एउटा चाहिँ बाटो हिँडाउनु पर्यो।
त्यो कोर्स बनाउने कसले?
बनाउन जस्तै नेपाल सन्त समाज, नेपाल विद्वत परिषद, ज्योतिषका निम्ति पञ्चाङ्ग निर्णायक समितिले राम्रो काम गरेको छ, तर पनि अझै पनि एउटा ट्र्याक बनिसकेको अवस्था छैन। अब जस्तै अब अथवा हामी सबै मिलेर एउटा चाहिँ एउटा बोडी बनाउने, एउटा मान्न पऱ्यो नि त, श्री गणेशाय नमः भनेर कुश राखेर ओम गणानान्त भने जस्तो एउटा कुनै एउटा बनाएर हामीले बनाउने नभए एउटा
अब भनेपछि भागवत वाचन गर्नको लागि, श्राद्ध गर्नको लागि, अनि त्यसपछि अरू अरू ग्रह कटाउनको लागि, रुद्री गर्नको लागि अब लाइसेन्सको व्यवस्था गर्नुपर्ने भयो।
लाइसेन्सले यो हुने रहन्छ। यसलाई चाहिँ हामीले काठमाडौँ प्रयोग गरेका हौँ। पण्डितहरू कोही कोही स्वयम्भू पनि हुने रहेछन् कि, स्वयम्भू लाइसेन्सले हुने रहन्छ। फेरि नेपालको हकमा के देखियो भन्दाखेरि म गाउँ गाउँ खुब हिँडेँ, म त लगभग लगभग हिमालका जिल्ला छोडेर सबै ठाउँ घर घर गाउँमा हिँडेको छु। संस्कृत अब लाइसेन्सकै आधारमा दिने कि त हामीले निश्चित कोर्स स्टडी चाहिँ तयार गरेर यो पढेकालाई मात्र लाइसेन्स दिने भन्ने गराउनु पऱ्यो। शिक्षाको आधार त के हो भनेदेखि 90% पण्डितहरू हाम्रो चाहिँ त्यो हाम्रो क्याटेगोरीहरू बाहिर जानुहुन्छ। अस्ति पण्डित सम्मेलन कथावाचक सम्मेलनमा यो कुरा निस्क्यो, यो चाहिँ अवैज्ञानिक छ कि नेपालको हकमा। किन भन्दा हाम्रा पहाडमा अब उत्तर मध्यममा पूर्व मध्यमै नगरेका कैयौँ पण्डितहरू हुनुहुन्छ, घरमै सिकेका हुनुहुन्छ।
घरमै सिकेकाहरू हुनुहुन्छ।
फेरि हामी पढेकाले भन्दा उहाँहरूले राम्रो गर्नुहुन्छ, यो कुरो हामीले ढाँट्नै हुन्न कि। किन भन्दा अहिले जो गुरुकुलमा पढेर वेदान्त दर्शन पढ्दै मार्क्सवादी राजनीति गर्ने केटाहरूभन्दा उहाँहरूले त अहिलेसम्म व्रतबन्ध गरेर एक दिन पनि ननुहाएका पण्डित, एक दिन पनि ननुहाएका नखाएका पण्डित हुनुहुन्छ कि। आचारहीन न पुनन्ति वेदा हो, वेद यता अलि आयो होला, शुद्ध बोल्लान्, वचन मिलाउलान्, तर अत्र न आचार, यहाँ आचार छैन, त्यहाँ आचार छ। आचारले गर्दा उहाँहरूले गरेका काम सफल हुन्छ। त्यस कारणले गर्दा बरु एउटा निश्चित करिकुलम बनाएर ठिक छ।
भनेपछि दैनिक दिनचर्या उहाँहरूको ठिक छ, खानपान ठिक छ, शैली ठिक छ, जीवनशैली ठिक छ आदि इत्यादिले गर्दा उहाँहरूको साधना सफल छ।
उहाँहरूले अहिलेसम्म पाइन्ट ल्याउन छैन उस्तै परे, तपाईँ हामीले त पाइन्ट लायौँ नि त, मैले पनि लाएँ गुरुकुलमा पढ्दाखेरि, बाहिर हिँड्दाखेरि लाइयो, अब बाहिर खाइयो छैन आफ्नो ठाउँमा, तर हामीभन्दा उहाँहरू धेरै आचरणशील हुनुहुन्छ कि।
हजुर।
त्यस कारण यो लाइसेन्सलाई एउटा निश्चित करिकुलम बनाएर यो पढेर मात्रै पण्डित हुने भएर नयाँ करिकुलम विकास गर्न सकिन्छ। अहिले भइरहेकालाई चाहिँ अङ्कुश लाउन लायौँ भने हामी झन् बर्बाद हुन्छौँ। जस्तै परार त्यो काठमाडौँ पण्डित सम्मेलनमा डाक्टर माधव भट्टराईले यो चाहिँ बनाउनु भएको थियो, सफलै भएन।
जस्तो अब यो अघि पनि भन्नुभयो होइन, वेदान्त पढ्दै गरेर मार्क्सवादी राजनीति गर्नेहरूले भन्दा तिनीहरू घरै पण्डिताई बुवा आमाबाट हजुरबाबाट सिकेकाहरूले यसलाई बचाइराखेका छन् भन्नुभयो। निकै नै एउटा मर्मस्पर्शी कुरा यहाँनिर निस्क्यो।
होइन, वाल्मीकिमा पढ्छन् गुरु, दाङ संस्कृत विश्वविद्यालयमा पढ्ने, संस्कृत विश्वविद्यालयमा पढ्ने विद्यार्थीले संस्कृत विश्वविद्यालयमै चाहिँ ताला लाउँछ। वाल्मीकिमा पढ्ने विद्यार्थीले भित्र चाहिँ संस्कृत पढ्छ, वेदान्त पढ्छ, बाहिर आएर रिलिजन is nothing भन्दै हिँड्छ। त्यस्तो पण्डित हुनभन्दा त त्योभन्दा हाम्रा यो परम्परागत पण्डितहरू धेरै राम्रा हुनुहुन्छ।
अब जस्तो अब यो संस्कृत शिक्षाको पनि कुरा गरौँ हल्का होइन।
हजुर,
यो संस्कृत शिक्षा जुन अहिले चलिरहेको छ, यो नाम मात्रको लागि संस्कृत भएको छ, यसलाई बचाउनको लागि, यसलाई जीवन्त बनाउनको अथवा चाहिँ यो जसरी जानुपर्ने अगाडि जसरी प्रचार हुनुपर्ने थियो त्यो नहुनुको कारण के होला? के कारणले गर्दाखेरि चाहिँ हामी कहाँनिर चुक्यौँ जसले गर्दाखेरि चाहिँ यस्तो अवस्था आयो? यो संस्कृत पढ्नेहरू नै कम्युनिस्ट राजनीति गर्नुपर्ने अथवा कम्युनिस्टको बाटो हिँड्नुपर्ने, पाइन्ट लाएर हिँड्नुपर्ने, मेरो टुप्पी छ भने टुप्पी लुकाउनु पर्ने, टुप्पी लुकाएर चाहिँ होटल छिर्नुपर्ने, कारण के त फेरि?
होइन, एउटा रोचक कहानी सुनाऊ है। हामी धार्मिक अभियन्ता साथीहरू एकपल्ट उहाँ दोलखा जाँदै थियौँ कि काठमाडौँबाट पब्लिक गाडीमा जाँदै थियौँ। अनि मैले र अर्को एकजना जनार्दन अनि अर्को को कोले चाहिँ पाइन्ट लगाएको थियौँ। दुईवटा हाम्रो साथी, एउटा जयराम, अर्को चाहिँ मोहनजीले चाहिँ यो ड्रेस लाउनु भएको थियो। अनि उहाँले चाहिँ 10-10 रुपियाँ दाम महँगो ल्यायो कि भाडा, खलासीले कन्ट्र्याक्टरले महँगो ल्यायो। अनि के हो बाजे, के हो भाडा नदिने भनौँ। अब हामीले चाहिँ सर्ट प्यान्ट लगाएको हुनाले गर्दा माला त थियो तर ख्याल गरेन, लागेको हुनाले गर्दा उ गऱ्यो। मैले जुरुको उठेर कठला समातेर किन 10 रुपियाँ महँगो ल्यायो, त्यो कुर्ता लगायो भनेर म पनि पढ्ने त दिन्छस् कि भएर त्यसपछि ताकिसकेपछि अनि 10-10 रुपियाँ दाम चुप्प लाएर फिर्ता गरेर ल हेर्नुहोस्, प्यान्ट लाउँदैमा 10 रुपियाँ कमी आयो। को 10 रुपियाँ लाउँछ हेपेको 250, त्यो हेपेको त्यस्तो छ कन्डिसन। त्यस कारणले गर्दा बाध्य भएर गुरुहरूले पण्डितहरूले अब दार्जिलिङमा म पढाएर गएको त्यो चाहिँ कपडा लाएर हिँड्दा त्यो मान्छेलाई लाज लाग्छ भनेर हामीले काठमाडौँमा पनि हाम्रै साथीहरूले चाहिँ सर्ट प्यान्ट लगाएर जाने, उहाँ गएर धोती फेरेर पाठ गर्ने, अनि घर फेरि फर्केर आउनुहुन्छ।
अहिले पनि वर्तमान समयमा युवाहरूलाई बडो गाह्रो छ। संस्कृत त पढे बिचरा होइन, तर अब भागवत पाठ गर्न जानु पऱ्यो, कतै जानु पऱ्यो भने झोलामा धोती राखेर हिँड्नु।
अनि अहिले भर्खरै म स्कुटीमा आएँ, अब यो लाएर आएपछि ट्राफिकले पनि रोक्छ कि, अब टी सर्ट प्यान्ट लाएर भुर पार्दै आइसकेपछि ट्राफिकले पनि गर्छ। यो लाएर आएपछि यो चाहिँ बाहुन हो, यसलाई जे गरे नि हुन्छ भन्ने स्वभाव छ कि। एक त हामी गुरुहरूमा तिनवटा कुरा हुनु पर्यो। एक नम्बरमा हामी आफ्नो विषयमा विज्ञ हुनु पर्यो। जस्तै मेरो पुरानो इतिहास हो नि, मेरो पुरानो इतिहासमा जस्तै आए पनि त्यसलाई परास्त गर्न सक्ने शक्ति मेरो हुनु पर्यो। जस्तै हजुरको ज्योतिष भयो भने ज्योतिषमा तपाईँको एकदम खतरा हुनु पर्यो, एकदम ट्यालेन्ट हुनु पर्यो। कर्मकाण्ड गर्ने कर्मकाण्डमा धडाधड चाहिँ हुन पर्यो। म भागवत गर्न बसिसकेपछि ब्रह्मा स्वयं भगवान् वेदव्यास आए पनि त्यसलाई यता बस्नुहोस् गुरुजी, तपाईँ मेरो कथा सुन्नुहोस् भनेर मैले सुनाउन सक्ने त्यस्तो हामीमा एक नम्बरमा यो ट्यालेन्ट सिटी हुनु पऱ्यो। दुई नम्बरमा हामीले यो यही यसैले मात्रै कमाइको आधार नगरौँ, साइड जबलाई व्यवस्था गरौँ। फलफुल बेच्नुहुन्छ, दुध बेच्नुहुन्छ, भागवतको एकादश स्कन्धमा आएको छ नि त, तिमीलाई चाहिँ ब्रह्मकर्मबाट भएन भनेदेखि वैश्यकर्म गर भनेर चाहिँ दिएको छ। नराम्रो कुरा नबेच्ने, फलफुलको व्यापार, दुधको व्यापार, यस्तो साइड जबको व्यवस्था गर्ने। तीन नम्बरमा हामी नदबिने, हामी दबिन्छौँ भने हाम्रो गुरुहरू दबिनुहुन्छ, डराउनुहुन्छ, त पैसाको कारणले डराउनु आएको, कसरी परिवार पाल्ने भन्ने छ। जस्तै तपाईँ रुद्रिकामा आउनु भएन भने अर्को पण्डित बोलाउँछु, अबदेखि मलाई नबोलाएस्, पेट गेट आउट भन्दा बित्तिकै त ओहो मिस्टेक भयो गुरुजी, हजुर कहिले आउनुहुन्छ उहिले गर्छु भन्न थालिहाल्छ नि। होइन होइन बाबा मिलाएर आउँछु, के मिलाउने, मूर्ति मिल्यो भने कसरी मिलाउने? एकपल्ट म अर्घाखाँची सन्धिखर्क बगैँचा यहाँलाई थाहा होला, त्यहाँ बसिराखेको थिएँ, विवाह मिलाउने ठाउँ आयो, बाहुनले मिल्दैन भने म सर्ट प्यान्ट लाएर उभिएको थिएँ, त्यो गुरुले मलाई चिनेनन्, अनि 500 थप्यो, अब अलिअलि मिल्न थाल्यो भने है मिलाउनु न गुरु भन्दै फेरि 100को एउटा नयाँ पड्कने नोट राखिदिएको त अब मिल्यो भन्छन् बाहुनले। हामी गुरुहरूको गल्ती हो नि त्यो। यो एक नम्बर। दोस्रोमा किन संस्कृति तल पऱ्यो भन्दा जातीय संस्कृति। हरेक गुरुकुलमा जानुहोस् त पहिला बाहुन चेक गर्छ, देवघाटमा पनि उपाध्याय जैसी र कुमाईको लडा लड्छ। जब बाहुन बाहुनमा यत्रो लडाइँ छ, यिनी झुसेले अनि अरू जाति जनजातिले समेट्छन्। जब आफै यति लड्छन्, जब आफ्नै वर्गमा यत्रो लडाइँ छ, एउटै हो नि वर्ग, जब ब्राह्मण वर्गमा यत्रो लडाइँ छ भनेदेखि यिनले क्षेत्री, मगर, गुरुङ, राई, लिम्बू, विश्वकर्मा, अब तलको त कुरै छोडौँ कि यिनले समेट्न सक्दैन। त्यस कारण नयाँ शिक्षा परियोजना अहिले मैले हाम्रा साथीहरूसँग के सल्लाह गर्दैछु भने यो हुन्न, यिनी गुरुकुलले नि केही गर्दैनन्, यो विश्वविद्यालयको करिकुलम पनि त्यस्तै भयो। अब हामीले सबैलाई पढाउने खालको एउटा समदर्शी वैज्ञानिक संस्कृत शिक्षाको चिन्तन गर्नु पऱ्यो भनेको जनार्दन गुरु फ्याट्ट बित्नुभयो, उहाँ भएको भए अहिलेसम्म केही टुङ्गो लाग्थ्यो जनार्दन घिमिरेज्यू। अब उहाँ जानाले यति अपूरणीय क्षति हामीलाई भयो कि अब त्यसको वर्णन गरी साध्य छैन। अब पहिले पढ्ने बेलामा बाहिरै चेक गर्छ कि तँ बाहुन होस् कि होइनस्। कुमाल्नीका छोराले लेखेको भागवत पढ्न सुन्नुहोस् है, कुमाल्नीको छोराले लेखेको नि भागवत, 18 पुराण मजनीका छोराले लेखेको हो कि होइन?
यो
श्रीमद् भागवत पुराण लेख्नेवाला मजनीको छोरो, वाचन गर्नेवालाको पनि व्रतबन्ध भएको छैन, लेख्नेवालाको पनि व्रतबन्ध भएको छैन। त्यस्ता होइन सन्तहरू लेखेको चाहिँ ग्रन्थमा बाहुनवाद लादेर हामीले चाहिँ अरूलाई छुन खानै दिएका छैनौँ। त्यस कारणले गर्दा जातीय सिस्टमलाई, जातीय परम्परालाई यो अछुत जुन मान्ने चलन छ यसलाई चाहिँ लात हान्दै सबै वर्गमा पण्डित उत्पादन गर्ने एउटा नयाँ आयाम र वैज्ञानिक शिक्षा जस्तो यो स्कुलले गरेको छ अहिले त्यस्तो गर्न सक्यौँ भनेदेखि संस्कृत शिक्षा उकालो लाग्छ, नत्र भने बाहुनहरूको कमाइ खाने भाँडो, ठगी खाने भाँडो भनेर जुन उपनाम दिएका छन् हाम्रा विरोधीले त्यही सार्थक हुन्छ।
जस्तो अब यो संस्कृत शिक्षा पछि हट्नुको कारण पनि यहाँले स्पष्ट पारिसक्नुभयो। जस्तो अरू कुरा पनि छन् हाम्रो यो पूर्वीय संस्कृतिमा, यो सनातन अथवा चाहिँ हिन्दू धर्ममा भनौँ न, अब यसरी सिधै भन्दाखेरि यसमा केही कुरीतिहरू पनि छन् अथवा चाहिँ कतिपय स्थानमा चाहिँ नारीलाई हेपियो, नारीलाई तल राखियो भन्ने पनि बहुत कुराहरू उठानहरू उठ्छन् के, त्यो चाहिँ के हो, के लाग्छ हजुरलाई?
हजुर होइन, नारीलाई त हेपिएकै छैन, नारीलाई संरक्षण गरेको हो। नारीलाई यदि संरक्षण गरिएन भनेदेखि कि त परपुरुष गमन, परनारी गमनलाई त्यसलाई अब युरोपियन अमेरिकन सोसाइटीमा चाहिँ खुला गर्न पर्यो, नत्र भने हाम्रो जुन रजोवीर्य शुद्धिमूलक परम्परा जुन छ यसमा चाहिँ पितृसत्ता लाग्नै पर्छ कि यो, किनभने संसारमा बिउबाट थर नाम रहन्छ भन्ने कुरो बुझ्नु पऱ्यो कि विज्ञानभन्दा फरक यो त अहिले त कामै नलाग्ने नेताहरू त सबभन्दा खतम भरी संसदमा बसेका छन् कि यहाँ त। जस्तै जुनेली मकै छ नि, एउटा उदाहरण दिन चाहन्छु, इलाममा छरेर उम्रो भने पनि जुनेली मकै भनिन्छ, गुल्मीमा छरेर उम्रो पनि जुनेली मकै भनिन्छ, कैलालीमा छरेर पनि जुनेली मकै भन्छ हुन्न। भनेपछि थरको नाम केबाट रहने रहेछ? बिउबाट रहने रहेछ। पुरुष भनेको बिउ स्वरूप हो, नारी भनेको क्षेत्र स्वरूप हुन्। त्यस कारणले गर्दा एउटा कुरा यो वैज्ञानिक कारण थर आमाकोबाट राख्नुपर्छ, के के त्यस्तो छोरो मान्छे विवाह गरेर लगेर पाल्न थाल न त दम छ, त्यो सम्भव छैन नि। थर आमाकाबाट राख्ने हो भनेदेखि पुरुषलाई नै विवाह गरेर लान थाल। यो एकदम ऋषि मुनिले प्राचीन कालमा उत्तर ऋग्वैदिक कालमा ऋषि गालवका पालामा ठुलो क्रान्ति भयो। हेर्नुहोस्, रामायण र महाभारतभन्दा पनि बडा बडा एउटा दासराज्ञ भन्ने महायुद्ध भयो त्यो बेलामा। र दासराज्ञ महायुद्धमा एउटा संसारका सम्पूर्ण गार्गी, मैत्रेयी आदि गरिएका त्यो बेलाका ऋषिकाहरू, वेदमन्त्र चाहिँ सङ्कलन गर्ने पुरुषहरूलाई ऋषि भनिन्छ भनेदेखि सङ्कलन गर्ने नारीहरूलाई चाहिँ ऋषिका भनिन्छ। सम्पूर्ण चाहिँ जनकपुरमा यो हाम्रो मिथिला क्षेत्रमा राजा जनकका चाहिँ पटाङ्गनीमा जम्मा भएर अब हामीले पितृसत्ता स्वीकार गर्ने, गोत्रको व्यवस्था गर्ने, प्रवरको व्यवस्था गर्ने भएर त्यो बेलाका त्रिकालदर्शी ऋषिकाहरूको सामिप्यतामा बसेर गोत्र र यो प्रवरको व्यवस्था गरिएको। त्यस कारणले गर्दा यो परम्पराले नारीहरूले स्वीकार गर्दै आएका हुन्। पहिलो मैले थर किन बाउको नामबाट राख्ने प्रमाण दिएँ, दोस्रोमा यो परम्परा कसरी सुरु भयो भनेर दिएँ प्रमाण। अब नारीलाई हेप्यो भन्छन्, हिन्दू धर्मले नारीलाई हेपो भनेर भन्नेवाला वज्रसुवाठले मेरो कुरो ध्यान दिएर सुनुन्। यो संसारमा श्रीमतीलाई पूजा गर्ने धर्म त हिन्दू धर्म मात्रै हो। आमालाई पूजा मुस्लिमले पनि गर्ला, क्रिस्चियनले पनि गर्ला, फारसीले गर्ला, कन्फ्युसियस मत मान्नेले गर्लान्, सिन्तो धर्म मान्नेले गर्लान्, सबैले गर्लान्। आमालाई पूजा गर्लान्, दिदीबहिनीलाई पनि मान गर्लान्, राम्रो हुन त। यो संसारमा आफ्नै दिदीबहिनी विवाह गर्ने धर्म पनि छन्। इरानमा अहिले चाहिँ दुई बहिनीले पनि दाजुबहिनी अथवा दिदीभाइले नै चाहिँ विवाह गर्न हुन्छ भनेर चाहिँ संसदले पास गरेर त्यहाँसम्मको पशु यौन पशु आचार यो विश्वमा छ। किन कुरा गर्नु अरूका? हाम्रोमा त बाबुको 7 पुस्ता, आमाको 5 पुस्ता, एउटा 15को पानी खाने केटी बिहा नगर्नु भनेको छ। गुरु परम्परा बार्न पर्यो, मातृ परम्परा बार्न पर्यो, पितृ परम्परा बार्न पर्यो, बुढा माउली, जिजु माउली, जी माउलीसम्म बार्न पर्यो। हेर्नुहोस्, हाम्रा त वास्तवमा विवाह गर्ने बेलामा 3 वर्ष खोज्नुपर्छ। हाम्रोमा यौन दुराचार प्रश्नै छैन। यो संसारमा त्यस्ता पनि समाज छन् जहाँ ससुरा बुहारी अथवा जेठाजु बुहारी अथवा देवर भाउजू पनि सुरक्षित रहन सक्दैनन्। त्यस कारणले हिन्दू धर्म यस्तो विचित्रताको धर्म छ जहाँ श्रीमतीलाई पूजा गरिन्छ। अब तपाईँले विवाह गर्नुभएको छैन? ल भन्नुहोस्, गर्नुभएको छैन, नगरे भए थाहा भएन। यहाँले गाउँतिर गएर हेर्नुभयो भनेदेखि ल बुहारीको कोठीमा जान हुन्न भन्छ नि, के भनेको थियो भन्दा बुहारी लक्ष्मी भएर आएन। हामी छोरा जन्मेर 22-25 वर्ष हुँदा त्यसम्म त्यही घरमा बसेर हाम्रो कोठै छैन। ऊ आउँदा दिन कोठा पाई, कान्छी बुहारीको कोठा, माइली बुहारीको खोपी, जेठी बुहारीको खोपी भन्छ। त्यो आफ्नै श्रीमतीलाई श्रीमानले सिउँदाले चाहिँ शिरमा पूजा, सिन्दुरले सिउँदोमा पूजा गरेर, गहना मालाले चाहिँ भगवान्लाई हामीले माला चढाउँछौँ नि, गहना मालाले चाहिँ पूजा गरेर, अनि फेरि छोराबुहारी आएपछि आमाले आरती गरेर बुहारी भित्र आएर दाम राखेर मुख हेरेर त्यसपछिबाट बुहारीलाई पहिला चाहिँ कोठामा पठाएर ल बाबु तँ जा, जे भन्छ त्यही मानिस भएर आमाले अनि छोरालाई पछाडि पठाउने चलन छ हाम्रो विवाहको पहिलो रातमा, त्यो चलन हो नि हिन्दू संस्कृति। त्यस कारणले त्यो मन्दिर हो नि, जो पाइ जान पाइन्न त्यो कोठामा। त्यही भएर संसारमा त्यस्तो धर्म हो हाम्रो धर्म, जहाँ श्रीमतीको पूजा हुन्छ, जहाँ बुहारीको पूजा हुन्छ। यो विश्वमा अरू मान्छेले त यो कल्पना पनि गर्न सकेनन् र त्यही कल्पना गर्न नसकेको जहाँ लिभिङ टुगेदर छ, जहाँ आज बिहा गरेर भोलि अब अहिले 1 घन्टा 3 बजे विवाह भएर 4 बजे छोडपत्र हुन्छ, तिनीहरू आएर हामीलाई चाहिँ महिला अधिकार सिकाउँछन्। हामीले नारीलाई हेपेका होइनौँ, हामीले नारीलाई संरक्षण गरेका हौँ। नारीलाई संरक्षण गर्नुपर्छ, नारीलाई स्वतन्त्र छोड्न दिनुहुन्न, नारीलाई प्रकृतिले ठगेको छ। यस कारणले यो संरक्षणको व्यवस्था ऋषिमुनिले मिलाउनु भएको हाम्रा सम्पूर्ण हिन्दू दिदीबहिनीले यो कुरालाई बुझेर आफ्नो पतिव्रता धर्म, आफ्नो विवाहभन्दा पहिलाको कुमारी धर्म, विवाहपछिको पतिव्रता धर्म र एउटा नारी धर्म, वेदले निर्णय गरेको नारी धर्म छोड्न हुन्न। हामी पुरुषहरू पनि यसमा सावधान हुनुपर्छ।
जस्तो अब यति गहन विषय उठाउँदा हुँदै एउटा प्रश्न यहाँनिर, संस्कारको कुराहरू धेरै हुन्छन्। अहिले पछिल्लो समयमा पनि अब संस्कार अलिकति खसेको छ, यो अहिलेका बालबालिकामा संस्कार छैन, अहिलेका मान्छेहरूमै संस्कारको कमी छ भन्ने कुराहरू आउँछ। वास्तवमा यो संस्कार भनेको के हो?
संस्कार भनेको जो एउटा सादा एउटा प्रवृत्ति हो कि, सादा प्रवृत्ति हो। संस्कार शिक्षाले ल्याउँछ। शिक्षा नीति बनाउनेवालाहरू असंस्कारिक, अधार्मिक, अनैतिक छन्। माथि 2062-63 सालभन्दा यता आएपछि संस्कार गुम भएको छ। किन भन्दा नैतिक शिक्षा छैन। अब हेलो my dear dad भन्छ, आदरणीय पूजनीय बुवा, मेरो पिताश्री भन्नु र hello mom how are you भन्नुमा फरक छैन। संस्कार त्यहाँबाट गुम भयो। संस्कार जो देशमा धेरै नीति छन्, दण्डनीति, राजनीति, अनेक धर्मनीति अनेक छन्, तीमध्येमा सबभन्दा मूल नीति भनेको राजनीति हो। हाम्रो राजनीति गर्नेवाला व्यक्तित्वहरू अनैतिक, असंस्कारिक हुनुहुन्छ, अधार्मिक हुनुहुन्छ।
भन्नुको मतलब
सुनौ है, अधार्मिक हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूले जुन अहिले नयाँ करिकुलम, नयाँ शैक्षिक प्रणाली ल्याउनु भएको छ त्यो अनैतिक छ। त्यहाँ नीति सिकाइँदैन, त्यहाँ नीति सिकाइन्न। ज्ञान विज्ञान नीतिसहित हुनु पर्यो। नीति नैतिकता बिनाको ज्ञान विज्ञान अहिले आइरहेको छ। त्यसले गर्दा हाम्रो संस्कार चाहिँ बर्बाद हुँदैछ। कसैले कसैलाई गन्दै गन्दैन। हेलो ड्याड हाई भन्छ छोरो बिहान उठेर। पहिला त अब जस्तै मैले उठेर जुरुक्क उठ्दा बित्तिकै गएर ढोग्छु, पाउमा चरणमा घोप्टी परेर ढोग्नु र हेलो हाई भन्नुमा धेरै फरक छ। अब कान्छा भाइलाई अङ्कल भन्छ, मामालाई अङ्कल भन्छ, अब ढोग्न गोडामा आयो भने ल हातमा ढोग, ल ल ल जय होस् भन्छ। यो त
त्यो त हाम्रो पनि कमजोरी हो नि त, हामीले पनि त ढोगाउनु पर्ने होइन नि, पर्दैन पर्दैन भन्छौँ।
अनि टोपी ल्याउनु पाखे पर्नु, यो कुर्ता लाउनु पाखे पर्नु, माला लाउने पनि झल्लरी पर्नु, टिकी चुरापत्ती लाउने सबै बेकार हो, हिन्दू संस्कृति नै बेकार हो, हिन्दू धर्म नमान, यो खतम हो, सबै चाहिँ युरोपियन र अमेरिकन जस्ता बनाऊ। हाम्रो प्रधानमन्त्री केपी ओलीले भन्नुहुन्छ, बाबुरामले प्रचण्डले भन्छन् देशलाई सिङ्गापुर बनाउने, बनाऊ सिङ्गापुर, देशलाई असली नेपाल बनाउने भन न, असली नेपाल बनाउने, वास्तवमा नेपाल बनाउने, रियल नेपाल बनाउने भन न, देशलाई सिङ्गापुर बनाउने सपना देख्छन्। आफ्ना छोराछोरीलाई चाहिँ टोपी राख्यो भने भुइँकाइदिने।
जस्तो अब एकदमै
दसैँ टिका लगाउँदाखेरि यहाँदेखि यहाँ लाउने चलन थियो, अहिले त सबैले बिचमा मात्रै लगाउने, अलि पछि त्यो पनि छोड्छन्। त्यस्तो चाहिँ माथिबाट त्यो मूलै बेठिक भयो कि मूल बेठिक भएको त तल पानी धमिलिएको, अब हामीले मूल सफा गर्न थालौँ सबै भएर।
पक्कै पनि हाम्रो देश सगरमाथाको देश, बुद्धको देश भनिन्छ, शिवजीको देश भनिन्छ, वेदको उद्गम स्थल पनि भनिन्छ, षड्दर्शनको उत्पत्ति स्थल, साङ्ख्य दर्शन, कपिल होइन, योग दर्शन शिवजीले यहीँबाट सुरु गर्नुभयो होइन। यी सबै कुराको जति पनि हाम्रो मूल कुराहरू छन् नि, जुन यहीँबाट उद्भव भएर गए, तर हामी कहाँनिर चुक्यौँ?
हजुर,
यो चिज विदेशीले अपनाउँछन्, मनन गर्छन्, योगा मेडिटेसनमा चाहिँ उनीहरू चाहिँ तत्परताका साथ लागिराखेका छन्। हामीले यसको व्यावहारिक पक्ष भुल्दै गयौँ, उनीहरूले व्यावहारिक पक्षलाई अँगाल्दै गए। कहाँनिर चुक्यौँ? यो हाम्रो मूल कुरामा चाहिँ यो सम्पूर्ण सभ्यता यहीँबाट विकास भयो, तर त्यही सभ्यताको वास्तविक रसपान गर्न हामी कहाँनिर चुक्यौँ?
यसको पनि एउटै उत्तर हो, जातीय छुवाछुत प्रथा। हामीले संस्कृत र संस्कृति प्राचीन ज्ञान विज्ञानलाई लगेर ठ्याक्कै एउटा वर्गमा जब थोक्यौँ नि, अरू सबैलाई बाइकट गऱ्यौँ। अझ विशेष गरी राणाकाल भनेको हाम्रो सबभन्दा कालो समय। यहाँ भन्नेले शाह वंश हुन त यहाँ फेरि राजाको बारेमा बोल्यो भन्न थाल्लान्, सुन्ने जे पनि भनिदिन्छन्। शाह वंशले चाहिँ जातीय भेदभाव गरेको रहन्छ कि पृथ्वीनारायण शाहको पालामा त गद्दी बैठकमा विषय नगर्ची जान्थे नि त। राणाकालमा
विषय नगर्जुनले नै त्यत्रो ठुलो सल्लाह सुझाव दिएका थिए पृथ्वीनारायण शाहलाई।
हो गद्दी बैठकमा, राजाको गद्दी बैठकमा त्यो बेलाको दमाई विषय नगर्ची जान्थे नि, जाति विभेद थिएन गोर्खा दरबारमा।
हो,
मगर गुरुङ छेत्रीसँग सँगै बसेर बाहुनले सेनामा खानु नखाए टाउको काटिने छ भनेर जातीय चाहिँ सुधार गरेका हुन् नि पृथ्वीनारायण शाहले। राणाहरूका पालामा 3 कोस परबाट जय महाराजजी भनेर दलित झोक्नु पर्यो। त्यस कारणले गर्दा सम्पूर्ण गुरुकुल नियन्त्रित भयो। जस्तै नेवारहरू र हामी बाहुनहरूको परम्परा लगभग समान छ कि हजुर। अहिले पनि नेवारहरू चाहिँ बडा बडा ज्योतिषी छन्, पण्डित छन्, उहाँहरूको भाषामा उहाँहरूले चाहिँ प्रवचन गर्नुहुन्छ, तर उहाँहरूले गुरुकुलमा बन्द गरिदियो। राजेन्द्र शाहका पालासम्म त नेवारहरूले गुरुकुलमा सँगै पढेका छन् र त अहिलेसम्म त्यो संस्कृति थामिएको छ नि। अहिले पनि मङ्गल जोशी कि के के भन्ने चाहिँ हुनुहुन्छ विद्वानहरू, त्यहाँबाट सबै ब्यान्ड गरिदियो कि ब्यान्ड गरेर केवल एउटा बाहुनले मात्र पढ्ने र त्यसलाई केवल कर्मकाण्डमा चाहिँ सीमित गरिदियो। केवल पैसा आउने काम कर्मकाण्ड र ज्योतिषबाट दुई चार पैसा आउने भएको हुनाले गर्दा यसलाई बढावा दियो। अरू ज्ञान विज्ञान अन्वेषण सबै खतम बनाइएको हुनाले गर्दा आज हामी यो अवस्थामा आएका छौँ। अब पश्चिममा किन छ भन्दाखेरि जस्तै अमेरिकामा हिन्दू सोसाइटी छ, अस्ट्रेलियामा हिन्दू सोसाइटी छ। अहिले हाम्रो केटाहरू सबै उहीँ गएछन्, मेरै साथीहरू गए, मेरै साथीहरू अहिले दुई तिनजना अहिले अस्ट्रेलिया जानुभयो। आज मैले मेसेन्जरमा कुरा गरेँ, किन गएको भन्दाखेरि त्यहाँ बसेर काम छैन, त्यहाँ बसेर बाँचिन्न, कि त यो छोड्न पऱ्यो कि यहाँ आउनु पऱ्यो। उहाँ हिन्दू युनिटी छ, उहाँ यो जात ऊ जात छैन। इस्कोन किन फैलिएको छ विदेशमा भन्दा त्यहाँ सबै तपाईँ को भन्दा I'm Hindu भन्छ सिधै। यहाँ म मगर, मगरमा म पुन, पुनमा फेरि उपल्ला खर्के तल्ला खर्के, के के हो के के हो, विभेदै विभेद धामिन सक्नु।
जस्तो अब यहाँनिर
यही छुवाछुतले गर्दा बिग्रेको हो।
जस्तो इस्कनको कुरा गर्नुभयो यहाँले निकै, यो यहाँनिर मलाई एउटा प्रश्न मनमा आएको, जस्तो हिन्दूलाई मान्ने, हिन्दूको जुन सिद्धान्त छ त्यसलाई त्यसमाथि रहेर बनेका विभिन्न खालका यस्ता पन्थहरू छन्, जस्तै इस्कनको कुरा गर्नुभयो होइन, यस्तै विभिन्न छन्, ईशा फाउन्डेसनदेखि लिएर आर्ट अफ लिभिङदेखि लिएर होइन, ब्रह्मकुमारी अनेक छन् यस्ता। यो हिन्दू सभ्यतालाई, हिन्दू उसलाई चाहिँ यिनीहरूले कतिको सहयोग गरिराखेका छन् अथवा यिनीहरूको प्रभाव कस्तो छ, यसले कस्तो खालको भूमिका खेलिराखेको छ मान्छेलाई परिवर्तन गर्नमा अथवा चाहिँ यसलाई जगेर्ना गर्नमा?
नेपालको हकमा यो साईबाबा भन्ने छ नि एउटा सत्यसाई सङ्गठन हो नि त। हाम्रो धार्मिक अभियन्ताहरूले पन्थ निरपेक्ष ल्याउन पर्छ उहाँहरू अहिले चलिराखेको छ कुरा। पन्थ निरपेक्ष ल्याउन सक्नु, भोलि मूल सनातनमा लान सक्नु त्यो हाम्रो खुबीको कुरा भयो। अहिले सबभन्दा राम्रो गरेको इस्कोन छ। म फेरि इस्कोनको मेम्बर होइन नि, फेरि कसैले प्रचार गरौँ भनेर नभन्नु होला। म मूल सनातन वैदिक पण्डित हुँ, पढेँ वृन्दावनमा, वैष्णव दर्शन पढेँ, भागवतप्रति आस्था छ मेरो, पुराण इतिहासको चाहिँ म विद्यार्थी। सबभन्दा मेरुदण्ड भनेको दर्शन हो कि गुरुदेव, मेरुदण्ड भनेको दर्शन हो। इस्कोनले दर्शनलाई आत्मसात गर्छ कि वेदान्त दर्शनलाई जस्ताको तस्तै फलोअप गर्छ इस्कोनले। त्यस कारणले गर्दा मैले इस्कोनले जहाँ पनि अहिलेसम्म चाहिँ हो उसले कृष्ण भगवान्लाई बढी मान्छ, ठाडो टिको लाउन लगाइदिन्छ, त्यो आफ्नै कुरा छ नि, त्यो साधना कुरा हो नि त। तेर्सो टिको लाउनेलाई उसले निन्दा गरेको होइन नि। अब यहाँ कसै कसैले सही
फेरि कतिपय अवस्थामा त जस्तो इस्कोनमै गयो भने अथवा अर्कोमा गयोमा भने पनि त्यसका साधकहरू, त्यसका अनुयायीहरूले अर्को जुन पन्थलाई अथवा अर्को जुन विचारलाई पनि अलिकति घृणा गर्ने, त्यो ठिक होइन भन्ने खालका प्रवृत्तिहरू पनि त अलि अधिकांश देखिन्छ नि त कतिपय ठाउँमा।
त्यो सानो अवस्थामा त्यो देखियो छ। जस्तै अब भगवान् शिवजीको पूजा यिनले गर्दैनन् भनेर मलाई पिर पर्थ्यो, तर बुटोलमा शिवजीको सबभन्दा श्रद्धाले पूजा गर्ने इस्कोनवाला नै छन्, मैले हजुरलाई प्रमाण दिन सक्छु। त्यस कारणले गर्दा उनले दर्शनलाई फलोअप गरेका छन्, त्यस कारणले त्यसले राम्रो गरेको छ। अब यो साईबाबाको यो सत्यसाई सङ्गठनले पनि केटाकेटीलाई पढाएको छ कि संस्कृत, हामीले पढाउन सकेका छैनौँ नि त। अब मेरै बच्चाले पनि त्यहीँ गएर कर्पूर गौरम भन्न सिकेका छन्।
जस्तो अब एउटा सामान्य म तपाईँलाई उदाहरण दिन्छु, जस्तो गायत्री परिवार भन्ने छ, हरिद्वारमा स्थित हो, उसमा पनि छुवाछुत केही पनि छैन।
हजुर
उसले इभन तपाईँको चाहिँ गायत्री मन्त्र सबैलाई दिनुपर्छ र महिलाले पनि जनै लाउनुपर्छ भन्ने खालको चाहिँ उद्घोष गर्छ उनीहरूले। यो कतिको ठिक छ अथवा के छ? यो गायत्री यज्ञहरू पनि विभिन्न ठाउँमा भइरहेको हुन्छ।
यो त 24 कुण्डीय, द्वादश कुण्डीय, अष्टकुण्डीय, चतुःकुण्डीय, जुन एककुण्डीय जति पनि यज्ञ भएका थिए वैदिक यज्ञ हुन्। अहिले पछिल्लो अवस्थामा चाहिँ नारायण पोखरेल गुरुका पालादेखि नेपालमा के आयो भन्दा हवन गर्ने चलन सकियो।
हो।
गुरुले चाहिँ मिठो कथा भन्ने, नारायण पोखरेल गुरुको जस्तो कथा त कसैको छँदै छैन अहिले, होइन? र स्वाभाविक चाहिँ उहाँको वाचन प्रणाली गुरुका पालाबाट देशै नाच्न थाल्यो। अब त्यो नाचले अहिले विकृति लिएको कुरो मैले हजुरलाई बताइसकेँ। त्यस कारणले गर्दा यो संसारमा सबभन्दा पुरानो ग्रन्थ ऋग्वेद, ऋग्वेदको पनि सबभन्दा पहिलो श्लोक, पहिलो अक्षर हो अग्निमिडे पुरोहिता। संसारमा सबभन्दा पहिलो शब्द अक्षर हो अ, सबभन्दा पहिलो शब्द हो अग्नि। त्यस कारण अग्निम इडे सबभन्दा मेन धर्म हो अग्निको प्रार्थना, अग्निको साधना। गायत्री साधना परिवारले राम्रो गरेको छ, उहाँहरूले गर्नुभएको कुरो राम्रो हो। जब नारीलाई चाहिँ किन जनै लाउने चलन पछि हट्यो थियो भन्दाखेरि नारी र पुरुषलाई आधा आधा मानिन्छ। पुरुष अर्धाङ्ग हो, नारी अर्धाङ्गिनी। नारीका चाहिँ छातीमाथि स्तन उम्रिने, बुबु चुसाउन पर्ने, गर्भधारण गर्न पर्ने, सुत्केरी हुन पर्ने, पर सर्ने बेला चाहिँ एकपवित्र धर्ममा चाहिँ प्रायश्चित गरिरहन पर्ने भएको हुनाले गर्दा श्रीमानले जनै लगाइसकेपछि श्रीमानले गरेका पाप र पुण्यको भागी श्रीमती हुने, श्रीमतीले गरेका पाप र पुण्यको भागी श्रीमान पनि हुने भएको हुनाले गर्दा पतिले यज्ञोपवीत धारण गरेर पाउने ब्रह्म कर्म उपासनाको फल नारीलाई पनि स्वतः प्राप्ति हुने भएको हुनाले गर्दा भयो तिमीले त्यसरी नलाऊ भने दीक्षा लिने चलन त छैन त, अहिले पनि दीक्षा लिने चलन छ, अब हाम्रैमा छ यो कुरा। तर नारीले जनै लाउन हुन्छ। पुरा युगेषु नारीणाम मञ्जी बन्धन मिश्यते अध्यापनम च वेदानम सावित्री वचनम तथा भन्छ। गायत्री मन्त्र लिन दिन पाइन्छ। अहिले पनि हाम्रो फुपू दिदीहरू
अब यो त ब्राह्मणहरूले बिचको समयमा गायत्री मन्त्र दिनुहुन्न कसैलाई पनि,
होइन, बाहुनले त लिने नाटक गरे भने तपाईँ गाउँतिर गएर मान्छेलाई सोध्नुहोस्, यो हाम्रो त अचम्म भने बाहुन गएर बाहुनको निन्दा गर भन्छ नि यहाँ। छेत्रीलाई के मन्त्र दियो भन्दा ओम धुरन्धर स्वाहा भन्ने मन्त्र। एकचोटि म स्याङ्जा गएको, तपाईँ मन्त्र गायत्री मन्त्र भन्नुहोस् त भनेको ओम धुरन्धर स्वाहा के भने त्यो? अनि त्यो बाहुनलाई सोधेँ मैले के मन्त्र दिनुभयो यस्तो, के यसको कल्याण होला, यो वैकुण्ठ जाला भनेको। त छेत्रीलाई पनि मन्त्र दिन हुन्छ अरे, छेत्री त वेदै पढ्न पाउँछ नि त, रामले कृष्णले वेद पढे होइनन् भने अचम्मै भयो। यहाँ त खतम, आफू स्वर्गबाट फुत्त झरेर टुप्पोको उभिएको, अरू सबै नर्कबाट उम्रेको मान्ने कि। त्यही ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्, त्यति मात्रै मन्त्रको अर्थ मान्छेलाई सम्झाउने हो भनेदेखि मान्छे पुरा जीवनभर नैष्ठिक ब्रह्मचारी रूपमा रहन्छ कि। त्यही मन्त्र पनि कटौती गरिदिने,
जुन संसारकै सबभन्दा ठुलो मन्त्र छ, बुद्धि विकास गर्ने मन्त्र छ,
सबभन्दा बढी हाइब्रेसन त्यसमा छ,
त्यसैलाई रोकिदिने।
अरू हुँदैन।
पक्कै पनि यो
अनि हामीले नै गल्ती गरेका छौँ। हिन्दू धर्म बिगारेको हामी पण्डितहरूले, म अरू पण्डितले भन्न हुन्न, हामी पण्डित भन्नुपर्छ, हामीले नै बिगारेका छौँ। अब छोरी मान्छेलाई त्यो लक्ष्मी गायत्री मन्त्रै नदिने, ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, त्यो मन्त्र दिए त कमसेकम लक्ष्मीको कृपा मिल्थ्यो नि त। दिँदै नदिने, ओम हराम हेरिम हुरुम फट भनिदिने, अथवा के भने त्यो? त्यो त फट त तान्त्रिक हो नि त, वैदिक मन्त्र त होइन नि। के त ओम हराम हेरिम हुरुम श्री महालक्ष्मी नमः अथवा ओम हेरिम श्री महालक्ष्मी नमः, एउटा। अनि त्यो जुन तन्त्रशास्त्र भए पनि त तन्त्रले पनि स्वीकार गर्दैन, वेदले पनि स्वीकार गर्दैन। अब के दिएका हुन् के दिए, मुखबाट जे आयो त्यही दिएर हिँड्ने, यस्तो अत्यन्तै नाजुक अवस्थामा छौँ कि गुरुदेव हामी। अब आँसु नै आयो कि अवस्था कस्तो छ भने के हाँउनु, हाँउने कि रुनु।
पक्कै पनि निकै नै गम्भीर अवस्था छ। यो परिवर्तन हुँदै जान्छ। हाम्रै हातमा छ यो सबै कुराहरू। हामीले परिवर्तन गर्दै गयौँ, हामीले साना साना प्रयास गर्दै गयो भने पक्कै पनि परिवर्तन हुनेछ। अलिकति अहिले प्रसङ्ग बदलौँ होइन,
हजुर
यो क्षेत्रमा प्रवेश गर्नको लागि होइन प्रेरणा तपाईँकोमा कहाँबाट आयो? यो सम्पूर्ण चाहिँ विरासतलाई सम्हाल्ने जुन छ नि शक्ति, यो प्रेरणा कहाँबाट पाउनुभयो?
होइन, यो त मेरो परिवार, मेरो बुवा कट्टर साधक हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। हजुरबा पनि एकदम कट्टर साधक। जब केटाकेटी पुगेपछि पहेँलो वस्त्र लगाएर एक तारा लिएर अनि हरे राम हरे राम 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 हरे राम भन्दै चाहिँ डाँडा काँडा हिँड्ने, त्यस्तो चाहिँ नैष्ठिक ब्रह्मचर्यमा रहने एक पत्नीव्रती हजुरबाको म नाति। अहिले पनि मेरो बुवाले 4-5 बजे नुहाएर गायत्री जप्नुहुन्छ, मैले बरु चिसो बेला भएर अलिक ढिला गर्छु। त्यस्तो कट्टर चाहिँ धार्मिक मेरो चाहिँ बुवा। त्यो जुन घरको जुन माहौल, अनि म सानो बाल्यकालदेखि बुवाको नित्य चाहिँ जुन तैँले 3 घन्टा पास गरेर मात्रै अन्न खाने, नत्र नखाने भनेर लट्ठी लिएर बस्ने बुवाको स्वभाव। त्यसपछि घर पनि एकदम भक्तिमय वातावरण। वास्तवमा मैले 5 वर्षभन्दा जति पढेँ, पहिला जति पढेँ त्यति मात्रै, 6 वर्षबाट यता राशि केही पढेको छैन। त्यो चाहिँ आशीर्वाद।
अनि मेरो मामालाई पनि एकदम धार्मिक वातावरण, भजन गाउन सक्ने, यो लोक भजनहरू मैले जति पनि गाउन सक्ने सबै मावला हजुरबा मामाहरूबाट त्यो चाहिँ पाएँ। बुढा मामाले पनि मेरा भक्ति, बुढा मावली भक्ति, मावली भक्ति, घरको वंश परम्परा त्यस्तो, हजुरबा पूर्ण साधक, बुवा पूर्ण साधक, त्यसको असर मलाई पऱ्यो, यो चाहिँ जान्ने मौका मिल्यो। अझ त्यसमा मलजल चाहिँ मेरो मामा देवीराम, उहाँ 35 वर्षमा बित्नुभयो, अहिले मेरो मावली छैन, उहाँपछि उहाँको छोरा जन्मेनन्, छोराछोरी कोही पनि भएनन्। मामा अचम्मका हुनुहुन्थ्यो क्या मेरा। हामी खेतमा जान्थ्यौँ खाजा खाने बेलामा, ल मेरो भगवान् आज काग भएर आएर खानुहुन्छ भनेपछि रोटी कागले आएर खाने त्यस्तो। अब जब मैले चढाएको यो रोटी, विशेष गरी रोटी लिएर जाने, बाहुनले चाहिँ अरू खाना हुन्न भन्ने चलन छ नि त। अनि जब जुरेलो आएर को रूप लिएर आएर खानुहुन्छ भनेपछि जुरेलो आएर खाने। त्यो भोर्जी भन्ने ठाउँ छ धुर्कोट बस्तुमा, भोर्जी भन्ने खेतमा मामा भान्जा जाने। उहाँ आफैमा चाहिँ चक्कर आउने बिमार थियो, बेला बेलामा पल्टिरहनुहुन्थ्यो, तर उहाँमा भगवान्को परमनिष्ठा, दिशा गर्न बस्दा पनि उहाँले हरे राम हरे राम गाइरहने, खाने बेलामा पनि हरे राम हरे राम गाइरहने, प्रत्येक गाछमा राम नाम लिने। एकचोटि गाउँका मान्छे आएर सोधे के गरेको, जुठा मुख राम नाम जप्छस् भनेको त मामाले उत्तर दिएन, मुख कहिले चोखो हुन्छ, थुकै मुखबाट उम्रन्छ। त्यस्तो जुन अखण्ड हरिभक्तिनिष्ठ मामाको परिवर्तन जत्रो ईश्वर छ भनेर मलाई प्रुफ गरेको गरे, भगवान् छ यस कारणले छ त उहाँ पढ्नुभएको होइन भनेर संस्कृत पढ्नुभएको होइन, त्यो मामाका कारणले मलाई ईश्वर छ भन्ने विश्वास भयो। घरबाट साधना सिकेँ, मामाका कारणले ईश्वर छ, यो सत्य छ भनेर म आफै खोज गर्न थालेँ, साधना गर्न थालेँ। त्यो घरको वातावरणले मलाई कट्टर हिन्दू, कट्टर साधक बनाएको हो।
पक्कै पनि निकै राम्रो प्रसङ्ग यहाँनिर राख्नुभयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अलिकति प्रसङ्ग बदलेर अलिकति देश तथा राष्ट्रियताको विषयलाई पनि अलिकति उठान गरौँ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा राष्ट्रियताको निकै नै ठुलो बहस चलिराखेको छ र अहिले अलिकति लिपुलेखको कुरा पनि आएको छ। अलिकति भारतले सीमा मिच्यो अथवा चाहिँ हाम्रो सीमाबाट हटायो, नक्सामा राखेन भन्ने कुराहरू भएको छ। यस विषयमा तपाईँको के छ विचार?
अब यो हजुरको तुना यहाँ झुन्ड्यो छ नि, यो मैले तानेर लाँदा तपाईँ बोल्नु भएन नि, मेरो गल्ती कि हजुरको गल्ती?
हजुर, म त बोल्नै पर्यो एकपटक।
हजुरको गल्ती। लिपुलेख लाँदा नबोल्ने, सुस्ता लाँदा नबोल्ने, कालापानी बुट बजाएर नबोल्ने, यो सरकारको के काम? जब सीमा मिचिँदाखेरि नबोल्नेवाला सरकारको के काम? भारतको केही गल्ती छैन। भारतलाई गाली गरे, अस्ति भारतीय राजदूतावास अगाडि नाराबाजी पनि गऱ्यौँ हामीले, गलत। नाराबाजी त सिंहदरबार अगाडि गर्नुपर्छ कि? भारतीय मोदीले गाली गर्ने होइन, केपीले गाली गर्नुपर्छ। केपी ओलीले देशको रक्षा गर्छु, जनताको रक्षा गर्छु, नेपालको सार्वभौम सत्ताको रक्षा गर्छु, देशलाई स्वर्ग बनाउँछु भनेर हामीलाई विश्वासले हामीले जनमत दिएर हाम्रो सबभन्दा ठुलो मान्छे बनाएको हो कि होइन? हाम्रो अभिभावक बनाएको हो कि होइन? त्यस कारणले त त्यो नाराबाजी त सिंहदरबार अगाडि, प्रधानमन्त्री निवास बालुवाटार अगाडि गर्नुपर्ने नाराबाजी त्यो भारतीय लैनचौरमा गएर किन गरे?
अब हाम्रो भूमिका के हुन्छ यसमा?
हाम्रो भूमिका के हो भनेदेखि सरकारलाई सतर्क बनाउने। अब हामी जनता उफ्रेर त केही पनि हुन्न, भोलि आएर चाहिँ खुँडा खुकुरी बन्चरा भाला लाठी ढुङ्गा लिएर सिमाना जान पऱ्यो भने त्यो अवस्था आउन सक्छ। नेपालीले सीमा घुम्न दिन्नन्, किन भन्दा अहिलेसम्म जहाँ जहाँ पनि चाहिँ यो भारतको सीमा सुरक्षा बलले जहाँ जहाँ पनि अतिक्रमण गरेको छ, नेपाल सरकार चुँ बोलेको छैन।
यो नबोल्नुको कारण के होला?
हजुरलाई मलाई
किन बोलिराखेको छैनन्? पहिले पहिलेका हाम्रा वीरहरू त मजाले बोल्थे, त्यसको प्रतिकार पनि दिएको हामीसँग इतिहास छ।
कि त मदन्ती हुन्
हामी अहिले किन यति चाहिँ निरीह?
नेरी त भनेर भारतको बलमा सत्तामा जान्छन्। नेपालमा 62 सालभन्दा यता आइसकेपछि सबै भारतको बलमा शासन सत्तामा गएका छन्। उसको विरोध गर्दा बित्तिकै भोलि सत्ता त चिप्लिन्छ, यहाँ देशभन्दा चाकरी ठुलो छ। त्यस कारणले गर्दा हाम्रो सबभन्दा पहिला सेनालाई सक्रिय बनाउनुपर्छ। भारतको सिमानामा जाँदाखेरि सबभन्दा सुरुमा चाहिँ सेना बसेको छ, एसएसबी बसेको छ त्यहाँको, र अनि बल्ल पुलिस बस्छ, इन्डियन पुलिस बस्छ। हाम्रोमा पहिला ल्याएर पुलिस राखेको छ। सीमा सुरक्षा गर्ने काम पुलिसको, नेताका चाहिँ लिपस्टिक राख्ने झोला बोक्ने, मन्त्राणीका चाहिँ झोला बोक्ने, ब्याग बोक्ने, मन्त्रीजीका चाहिँ छाता बोक्ने, जुत्ता खोल्ने सेना, अनि पुलिस ल्याएर सिमानामा राख्ने। भित्रको काम हेर्ने काम पुलिसको, बाहिरको काम हेर्ने काम सीमा हेर्ने काम सेनाको। त्यही लिपुलेकमा पनि गोर्खाली पल्टन ल्याएर 500 मात्रै जवान लिएर राखिदिने हाम्रो नेपाली सेनाका भनेदेखि अहिले त्यो पछाडि हट्छ। हाम्रो व्यवस्था त्यस्तो छ। एउटा कुरा। दोस्रो कुरो, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिए के हुन्छ? बेलायत विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा हामीले मुद्दा दिँदाखेरि हामी ग्रेटर नेपालका पक्षपाती, हाम्रो गुमेको भूमि पाकिस्तानलाई भूमि दिने अङ्ग्रेजले, बङ्गलादेशीलाई दिने, अरू अरूको बर्मालाई दिने, सबैलाई दिने, हाम्रो भूमि किन भारतमा रहिरहनु पर्ने? अन्तर्राष्ट्रिय अदालतमा गएर बेलायत विरुद्ध मुद्दा दिँदा के बिग्रन्छ नेपाल सरकारले? हाम्रो भूमि गुम्न हुन्न भनेर चाहिँ हिजो अस्ति चाहिँ नाराबाजी गर्ने हाम्रा साथीहरूलाई सरकारले पिट्ने हो। भूमि गुम्दाखेरि नबोल्ने सरकार भूमि गुम्यो भनेर रुँदाखेरि जनतामा झन् लाठी बर्साउने। त्यस कारणले गर्दा
अहिले त अवस्था त के छ भने भ्रष्टाचार निर्मूल हुनुपर्छ होइन, सुशासन कायम हुनुपर्छ भनेर चाहिँ अभियान चलाउँदै हिँड्ने अभियन्ताहरूलाई पनि त सरकारले बडो नराम्रोसँग पिटिरहेछ त।
त्यही राम्रो कुरा गर्दा रवि लामिछाने माथि पनि लातै वर्षाएको छ, राम्रो कुरो गर्दा ज्ञानेन्द्र शाहीमाथि पनि लातै वर्षाएको छ। हुनसक्छ तपाईँ र मलाई पनि भोलि आएर थुन्न सक्ला। यहाँ त राम्रो कुरै गरेन हुने भयो देशमा।
चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसादी नगरी इज्जतै रहन्न पो भयो यहाँ त यस्तो। त्यस कारणले गर्दा अरू कुरा त यिनले जे गरे गरे, सङ्घीयता नराम्रो कुरो हो, धर्मनिरपेक्षता नराम्रो कुरा हो, यिनले राम्रो काम एउटा जातै गरेनन्। इतिहास, साहित्य, संस्कृति, भाषा हेरौँ न, अब विद्यालयलाई विद्यालय नलेखेर विद दको खुट्टो काटेर यालय लेख्ने बनाएको छ, पटक्कै त्यो दिमागमा गोबरै भरिरहेछ जस्तो लाग्ने भने देशको कुनै विद्वान बोल्दैन, कुनै चाहिँ जुन एउटा हुन्छ नि पिएचडी होल्डर व्यक्ति एउटा पनि बोल्दैन, सबै किन्ने छन्। प्राज्ञ परिषद बनाएर कोही कता जोडिया छन्, कोही कता जोडिया छन्। हामी यस्ता दुई चारजना निस्वार्थी र निर्भीक पण्डितहरू मात्रै बोल्ने हो, अरू ल हेर्नुहोस् अब पण्डितको कुरा आइहाल्यो फेरि। देशमा गौ हत्या भएको छ, धर्म हत्या भएको छ, मन्दिर भत्केका छन्, एउटा पण्डित कुनै कथावाचक चुप गर्दैन, खालि पैसा उठाउने कमिसन खानेमा मात्रै लिप्त छन्। कुनै पण्डित अहिले छन् त हिन्दू धर्मको बारेमा बोलेको सुन्नुहुन्छ? कोही कोही चैतन्य के खेन, शङ्कर गिरी, म भएँ, या हाम्रो जनार्दन नेउपाने, त्यसपछि केही केही पूर्वतिरका चाहिँ दिनबन्धु चाहिँ शास्त्री मात्रै, नत्र भने देशमा अस्ति पण्डित कथावाचक सम्मेलनमा 400-500 जम्मा भयो, एउटा पनि बोल्दैन, बोल्दैन बोल्ने।
यो कारण के होला, किन यसरी मौन हुन्छन्?
डर,
भित्रबाट त्यो जगजगी आउँदैन राष्ट्रियताप्रतिको?
एउटा लाइन छ, लाइनमा त तल बस्नुहुन्छ, डर माथि जाँदा बित्तिकै छ्याप्प मुखमा फाइल दिएपछि लिपस्टिक त्यो लिक्विड हुन्छ नि, ओठ बन्द भइहाल्छ, सिद्धियो। ओठ बन्द नहुनलाई त त्यो चिल्लोपनले छुँदै नछुने ओठ आउनुपर्छ यस्तो मेरा जस्तो, त्यसले बिग्रेको छ। सिमाना मिच्यो भन्दाखेरि सुस्तामा हाम्रा चाहिँ भारतीय सीमा बलले आएर हाम्रा नागरिक पिट्दा, कालापानीमा चाहिँ पिट्दाखेरि नेपाल सरकारले एउटा जात केही नगरेर केही पनि नगरेर जमिन जाँदाखेरि चुप्प लाएर काठमाडौँ बस्ने, थानकोटभन्दा यताको जमिन गएर उनलाई कुनै चिन्तै छैन। पुरै देश बुझाएर बरु त्यो काठमाडौँ त्यो सिंहदरबार वरिपरिको चाहिँ 2-4 रोपनीको मात्रै प्रधानमन्त्री बन्लान्, देश झरेर केही पिरै छैन कि यिनलाई। त्यस कारण नेपालको भूमि खुम्चिनुमा सबभन्दा मूल दोष भनेको हाम्रा सरकारी अधिकारीको छ। यो संवादबाट हाम्रो यो संस्कारमाला कार्यक्रमको तर्फबाट यो यिनलाई चाहिँ एउटा चाहिँ अनुरोध, आफ्ना नेताहरू हुन् नि, हाम्रो सरकार अब जस्तो जे जे भए पनि बाबु खराब जड्या भए पनि बाबु त बाबुै हो, खराब नेता भए पनि मन्त्री प्रधानमन्त्री त हामीलाई रक्षा गर्ने, हाम्रो जीवधनको सुरक्षा गर्ने त यिनैले हो। त्यस कारणले सजिलो छ, बेलायत विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिने हो भनेदेखि हाम्रो भूमिको भूमि सजिलै आउँछ। तपाईँ र म माथि गरिदिए पनि आउँछ फर्केर, हाम्रो हातमा अथोरिटी हुन पर्यो, केही गाह्रै छैन।
पक्कै
त्यति सजिलो काम पनि नगर्नेले यो गल्ती नै सरकारको हो, हाम्रो सरकारको हो, हाम्रा सरकारी अधिकारीको हो, भारतको केही गल्ती छैन।
पक्कै पनि निकै राम्रो कुरा यहाँनिर राख्नुभयो। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो भने चाहिँ सरकारी हाम्रो जमिन चाहिँ आउन सक्छ, फिर्ता आउन सक्छ।
आउन सक्छ नै, पक्का आउँछ।
पक्कै पनि यो अभियानमा हामी सबै लाग्नेछौँ। संस्कार संवादमा आइदिनु भयो, आफ्ना विशिष्ट कुराकानीहरू यहाँनिर राखिदिनु भयो। अन्त्यमा जाँदा जाँदै मैले यो चिज भन्न मन लागेको थियो, भन्न लागेको छ, तपाईँलाई केही छ भने भन्न सक्नुहुन्छ, मैले सोध्न भुलेका केही छ भने त्यस्ता कुराहरू राखिदिनुहोस्।
होइन, म अब वास्तवमा सामाजिक र धार्मिक अभियन्ता भएको हुनाले गर्दा मेन त मैले धर्मलाई हेर्छु। देशको भूमिमाथि आक्रमण हुँदाखेरि खुन उम्लियो छ आफ्नो ठाउँमा, तर राष्ट्रभन्दा पनि धर्म ठुलो हो उनलाई फेरि, होइन? त्यस कारणले गर्दा हिन्दू धर्ममा सबभन्दा मेन कुरो के भन्दा जातिपाति। हामी धर्मगुरुहरू जो जो छौँ, पण्डितहरू पुरोहितहरू जो जो छौँ, यो कसरी अनि जो साधुहरू सन्तहरू मठाधीशहरू 1008 1,00,008 अनन्त श्री विभूषित के के हो के के हो जो जो हुनुहुन्छ, हामी सबै मेरो पहिला हिन्दू युनिटी बनाउनु पर्यो। यो माइकमा पाठ पूर्जाहरू एकै ठाउँ छन् र यो मेरो आवाजले उहाँ क्याच गरिराखेको छ नि, यसलाई टुक्रा टुक्रा यो झिकेर एकातिर घुइँगाउने, यसलाई अन्त फाल्ने, तार चुडाल्ने भने यसले क्याच गर्छ। त्यस कारणले गर्दा यो अनेकतामा एकता, बहुलतामा समानता हाम्रो मूल मन्त्र हो। हुनलाई त्यति हुँदा हुँदै पनि एउटा हिन्दू युनिटी बनाउने संस्कृत भाषाले हो। त्यो विद्यालयमा गएर पढ्ने यो समय भनेको ट्रेनिङको हो कि गुरुजी, यो शिक्षाको होइन, यो तालिमको समय हो। 6 महिना संस्कृत पढायो भनेदेखि मान्छेले संस्कृत सिकिहाल्यो नि त। भाषालाई कि 15 वर्ष पढाउने हो र भने अहिले अङ्ग्रेजी पढायो जस्तो भाषा त 6 महिना 1 वर्ष पढाउने हो नि त। सबैलाई संस्कृत पढाउँ, हामी सबै एक हौँ। हिन्दू भन्दा बित्तिकै जस्तै मैले मेरो बहिनी, मेरो भान्जो, मेरो छोरो, मेरो श्रीमती देख्दाखेरि मलाई जस्तो खुसी लाग्छ नि, यो हिन्दू हो भन्दा बित्तिकै हामी खुसी हुनु पर्यो। हामी गुरुहरू एक नम्बरमा यसरी चाहिँ एउटा हिन्दू युनिटीमा लागौँ।
त्यसको लागि त चित्तवृत्ति निरोध हुनु पर्यो, सबैलाई समभाव देख्न सक्नु पर्यो।
त्यो त विषम, जसको विषम बुद्धि छ नि, पण्डिता समदर्शिना, विभेद गर्नेवाला विषमतामा बाँच्नेवाला त पण्डितै होइन, न पण्डित, त्यो पण्डित होइन, त्यो ठगी वञ्चक हो। जसको चित्तमा विषम भाव आयो, भेदभावको भाव आयो, त न पण्डित। गीताले भस्य भगवान्ले भनेको बाणी हो, मैले भने होइन। एउटा कुरा। दोस्रो कुरो, हाम्रो नेताजीहरूलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि तपाईँहरू यो नजानी नजानी धर्मका बारेमा नबोल्नुहोस्। सत्तामा बसेका नेताहरू र सत्ता बाहिर बसेका नेताहरू, तपाईँहरू पण्डित होइन, पण्डित हामी हौँ। तपाईँले आफ्नो राजनीतिक सिद्धान्तका बारेमा मार्क्सवादीले मार्क्सवादको बारेमा बोल्नुहोस्, लेनिनवादी लेनिनवादका बारेमा बोल्नुहोस्, के के तपाईँका वाद हुन्, बिपीवादी बिपीको वादका बारेमा, मदन भण्डारीका वाद मान्नेले मदन भण्डारी के उसको वादमा बोल्नुहोस्। तपाईँ यो धर्मका बारेमा कनकन नगर्नुहोस्।
तपाईँहरूलाई धर्मका बारेमा बोल्न मन छ भने पहिला पढ्नुहोस्, अनि हामीसित आएर ठोकाठोक गर्नुहोस्, शास्त्रार्थ गर्नुहोस्, वाद विवाद गर्नुहोस्, अनि हामीलाई जित्नुहोस् र तपाईँ पण्डित बन्नुहोस्, तपाईँहरू पण्डित नबन्नुहोस्। धर्मका बारेमा, हिन्दू धर्मका बारेमा मैले नेताजीहरू कसैले पनि मुख नखोल्न आग्रह गर्दछु। यो चाहिँ बाट तपाईँहरू चाहिँ हिन्दू धर्मका बारेमा बकबक बोल्न धेरै बिग्रो। अस्ति बाबुराम भट्टराईजी बोल्नुभयो हिन्दू धर्म दलितले छोडे हुन्छ, कुन धर्म मान्ने? बाबुराम भट्टराईसँग उत्तर छ? कुन धर्मको एजेन्ट हो त्यो? तिहारमा टिका लाउने, हिन्दू धर्म छोड भन्ने, दलितको धर्मै अरू छैन। हिन्दू धर्मको मूल धार्मिक परम्परामा दलितलाई समावेश गर भनेर भन्नु छ त धर्मै छोड भन्दैन नेताहरूले चाहिँ हिन्दू धर्मका बारेमा बक्खु नबोल्नुहोस्। यो नेताहरूले चाहिँ आग्रह, हामी सबै गुरुहरू कट्टर बनौँ, आफ्नो काममा लागौँ, यो एउटा आग्रह। र अर्को नेपाल सरकारलाई जो एउटा सरकारी बोडी छ हाम्रो अहिले, कमसेकम सिमाना घुम्न नदे, अरू काम त केही गएनस् गएनस्। हाम्रा दसौँ बिसौँ पुस्ता जेनेरेसन हाम्रा खतम पारिस, 2052 सालभन्दा यता बुद्धि पसेका हामी खतमै भइयो, अरू त केही गरेनौ गरेनौ। वीर पुर्खाले सुत्केरी भइबे यता बच्चो चाहिँ तल खसिराखेको छ, उता ढुङ्गा बर्साएर बचाएको कि यो सीमा। हाम्रा चाहिँ जिजुआमाहरूले तल बच्चो खस्यो, व्यथा लाग्यो, बच्चो खस्दैछ, एकचोटि कल्पना गर्नुहोस् त। अहिले यहाँ 7 महिनाबाट हस्पिटलमा ल्याएर राख्छ, बेड रेस्ट अरे के अरे, तल बच्चो खसेको छ, बच्चो पाइरहेकी छन् आमाले, माथि ढुङ्गा बर्साएर बचाएको देश हो। कसैको बाउको वीरता र कसैको आमाको पेबा होइन। नसके सत्ता छोड्दैन, हामीले चलाउँछौँ राष्ट्र। हामी यस्ता निस्वार्थी जो नागरिक छन्, निस्वार्थी नागरिकले चलाउँछन्। कमसेकम अरू त केही गरेनौ, सिमाना घुम्न नदेऊ, यो सिमाना खुम्चिन नदेऊ। आमाका छातीमा छुरा रोप्दाखेरि सलट खाँदै अघि पछि साइरन बजाउँदै नहिँड, अलिकति लाज मान विश्वका अगाडि। मैले यही आग्रह गर्न चाहन्छु।
धन्यवाद। आफ्नो अमूल्य समयको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नारायण हरि, सबै कुरा सकारात्मक रूपमा बुझिदिनु होला। हरि ओम ओम ओम, जय नेपाल।